2080 साल पुस 28 गते मार्क्सवादी चिन्तक, समालोचक, साहित्यकार डाक्टर ताराकान्त पाण्डेको बस दुर्घटनाबाट निधन भएको खबर सुनेपछि अत्यन्तै दुःख लागेको छ। नेपाली भाषा साहित्यको क्षेत्रमा लामो समयदेखि उहाँले गरेको योगदान स्मरणीय छ। उहाँसँग मेरा विभिन्न समारोहहरूमा, कार्यक्रमहरूमा प्रशस्त भेट भइरहने, संवादहरू भइरहने र उहाँको अत्यन्त मिलनसार, नरम जुन व्यक्तित्व थियो, त्यो व्यक्तित्वबाट म ज्यादै नै आकर्षित थिएँ र मलाई ताराकान्त पाण्डेसँग गफ गरिरहन आनन्द लाग्दथ्यो। गत वर्ष 2023 मार्च 26मा अमेरिकाको भर्जिनियामा एउटा कार्यक्रम भएको थियो, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भर्जिनिया च्याप्टरले आयोजना गरेको। त्यसमा मलाई पनि निमन्त्रणा गरेको थियो र म पनि पुगेको थिएँ। त्यहाँ डाक्टर ताराकान्त पाण्डेले आफ्नो करिब 1 घन्टा लामो वक्तव्य दिनुभएको थियो, जसमा भर्जिनियामा रहेका नेपाली भाषामा लेखिएका अमेरिकी कविताहरूको उहाँले विश्लेषण र चर्चा गर्नुभएको थियो र कविताका बारेमा आफ्ना दृष्टिकोणहरू स्पष्ट रूपमा राख्नुभएको थियो। त्यस कार्यक्रममा मैले पनि आफ्ना केही विचारहरू राखेको थिएँ। त्यसबेला खिचिएको त्यो भिडियोलाई आज म उहाँको स्मृतिमा फेरि सम्पादन गरी आफ्नो युट्युबमा राखिरहेको छु। तपाईँहरू जसलाई रुचि लाग्छ तपाईँहरूले युट्युब हेर्नुहोला र त्यहाँ ताराकान्त पाण्डेजीले अमेरिकामा आजभन्दा 10 महिना अगाडि भनौँ 2023 मार्च 26मा उहाँले बोल्नुभएका ती कुराहरू यहाँ समावेश छन् र यी कुराहरू सुनेर हामी ताराकान्त पाण्डेलाई सम्झिरहन पाउनेछौँ। यो उहाँको अमेरिकामा दिएको यो कवितामाथिको उहाँको वक्तव्य एकदमै महत्त्वपूर्ण छ। पछिल्लो पल्ट उहाँले बोलेको एउटा लामो वक्तव्य हो जस्तो पनि मलाई लाग्दछ। अब उहाँ हामी बिच हुनुहुन्न र उहाँका ती बोलीहरू र ती विचारहरू अब हाम्रो लागि अविस्मरणीय भएका छन्।
विद्वान व्यक्तित्व श्री ताराकान्त पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ साहित्यकार आदरणीय श्री कृष्ण धरावासीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यूको बारेमा संक्षिप्त परिचय गराउनु हुन अनुशासन बिओटीका सचिव आदरणीय श्री नारायण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समालोचक डाक्टर ताराकान्त पाण्डे स्वर्गीय माता नन्दादेवी र पिता स्वर्गीय लोकनाथ पाण्डेका गर्भबाट उहाँ 2017 साल असोजमा जन्म लिनुभयो। उहाँकी पत्नी शिला के योगी, के भनेको के थियो होला, शिला के शिला कुमारी योगी, उहाँ पछाडि बस्नु भएको छ र उहाँकी पुत्री हाल अमेरिका भर्जिनियामै बस्नुहुन्छ।
कुमारी,
उहाँको नाम तितिक्षा शर्मा हो, डाक्टर तितिक्षा शर्मा। उहाँ हस्पिटलमा हुनुहुन्छ, हजुर हुनुहुन्छ। यो भयो उहाँको जन्म सम्बन्धी परिचय। यस पछाडि उहाँको शैक्षिक योग्यताका सन्दर्भमा उहाँले स्कुल परीक्षा बोर्ड बिहारबाट 2034 सालमा एसएलसी पास गर्नुभएको थियो। त्यस पछाडि प्रवीणता प्रमाणपत्र त भनिन्थ्यो त्यति बेला, सायद अहिले 12 के भनिन्छ होला, अहिले धेरै भयो कि 20 वर्ष भएछ। उहाँले शिक्षा विषयमा 2038 सालमा सर्टिफिकेट लेभल पुरा गर्नुभयो र त्यस पछाडि faculty of humanities and social साइन्सको विषयमा उहाँले 2042 सालमा ब्याचलर पुरा गर्नुभयो र त्यस पछाडि 2044 सालमा गएर उहाँले त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स पुरा गर्नुभयो र खुसीको कुरा त्यति बेला उहाँले फर्स्ट क्लास फर्स्टमा चाहिँ मास्टर्स डिग्री गर्नुभएको थियो र योभन्दा अगाडिका विषयहरूमा उहाँले द्वितीय श्रेणी पनि ल्याउनु भएको थियो भनेर त मैले भन्नु मिलेन। त्यस पछाडि मास्टर्स डिग्री पछाडि उहाँले त्रिभुवन युनिभर्सिटीबाट प्रगतिवादी नेपाली कवितामा अभिव्यञ्जित यथार्थ विषयमा डक्टर अफ फिलोसफी अथवा पिएचडी पास गर्नुभएको थियो। यो थियो 2055 सालको।
किताबको नाम फेरि त्यो शोधपत्रको नाम?
त्यो शोधपत्रको नाम थियो प्रगतिवादी नेपाली कवितामा अभिव्यञ्जित यथार्थ। र यसबिचमा उहाँले 2045 सालदेखि नै सेवा पनि गर्नुभएको छ। 2045 सालदेखि एसिस्टेन्ट लेक्चरका रूपमा उहाँले सुरु गर्नुभएको त्रिभुवन युनिभर्सिटीको जागिर 2047मा स्थायी रूपबाट सेवा गर्नुभएको छ। र त्यस पछाडि उहाँ एसिस्टेन्ट डिनको रूपमा प्रमोसन भई 2075 साउनसम्म उहाँले सेवा गर्नुभएर त्यस पछाडि सेवानिवृत्त जीवन बिताउँदै हुनुहुन्छ अहिले। उहाँ समालोचक र विशेष गरी उहाँले अनुसन्धानको क्षेत्रमा राम्रो काम गर्नुभएको छ। उहाँले 2055-56मा मानविकी डिन कार्यालयको लघु अनुसन्धान परियोजना 2055-56 अन्तर्गत उत्तर आधुनिक नेपाली कविताको संरचना शीर्षकमा लघु अनुसन्धान पुरा गर्नुभएको थियो। त्यसै गरी उहाँले 2000 नरसिंह अवतार काव्य बिम्ब विधानमा पनि उहाँले एउटा लघु अनुसन्धान पुरा गर्नुभएको थियो। उहाँका प्रकाशित केही पुस्तकहरू छन् र यी पुस्तकहरूमध्येमा उहाँको चाहिँ सबै समालोचना सम्बन्धी पुस्तकहरू हुन्। कला साहित्य भूमिका र मूल्याङ्कन 2053, प्रगतिवाद र कविता 2056, देवकोटाको व्यङ्ग्य कवित्व 2058, अर्थभ्रान्तिको उत्तर चेतनाका विरुद्ध 2064, समकालीन कविताको संरचना 2064, अर्थको आनन्द 2068, यो समालोचनात्मक लेखहरूको सङ्ग्रह हो यो चाहिँ। त्यसै गरी समय सृजना र संवाद 2068, यो पनि समालोचनात्मक लेखहरूको सङ्ग्रह थियो। र त्यस पछाडि उहाँले मार्क्सवाद सांस्कृतिक अध्ययन र साहित्यको समाजशास्त्र 2053 पनि उहाँले चाहिँ प्रकाश, जो अनिवार्य नेपाली उच्च माध्यमिक तहमा सहलेखन तथा सहसम्पादन। त्यस पछाडि उहाँले सम्पादन गर्नुभएको छ। उहाँ एक सम्पादकको रूपमा पनि हुनुहुन्छ। सम्पादनमा उहाँले आलोचना साहित्यिक त्रैमासिक, कलम साहित्यिक त्रैमासिक, प्रवर्तक अनुसन्धानमूलक साहित्यिक सांस्कृतिक पत्रिका र प्रतिनिधि नेपाली समालोचना 2068 सहसम्पादन पनि गर्नुभएको छ। शोध निर्देशनका सवालमा उहाँले विद्यावारिधि तहको अथवा PhD तहसम्मको शोध निर्देशन पनि गर्नुभएको छ। यो निकै ठुलो कुरा हो। यहाँनिर धेरैवटा उहाँले शोध निर्देशन गर्नुभएको छ। सबैको विषय भन्न यहाँ सम्भव छैन, तर उहाँले विद्यावारिधिका निम्ति गर्नुभएको जुन शोधका केही व्यक्तिहरूको नाम म यहाँनिर उच्चारण गर्न चाहन्छु, त्यो पनि उनीहरूको निम्ति सम्मान नै हुनेछ। त्यो हाम्रो डाक्टर साहबसँग चाहिँ यहाँनिर जोडिन पनि आउँछ। म नामहरू मात्रै भन्दै जान्छु। नवराज नेउपाने, डिजन भट्टराई, सुखराज राई, गीता छेत्री, चन्द्रमान श्रेष्ठ, अमरराज गिरी, शान्तिमाया गिरी, गोविन्द आचार्य, गीता त्रिपाठी, बालकृष्ण अधिकारी, जीवन श्रेष्ठ, कल्पना त्रिपाठी, भोला ओझा, रामचन्द्र केसी, गोपाल मराठा, यज्ञ अधिकारी, विदुला घिमिरे, गोविन्द दुलाल, सुनिता पोखरेल, नरबहादुर थापा, हेम भण्डारी, सरोज दवाडी, राजुमान डङ्गोल, बद्री भट्टराई, अजित खनाल, विष्णुमाया खत्री र हरि भण्डारी। यी 27 जना शोधार्थीहरूको, विद्यावारिधि शोधार्थीको उहाँ शोध निर्देशकको रूपमा पनि काम गरिसक्नु भएको छ। त्यसै गरी विद्यावारिधिमा सहनिर्देशन पनि गर्नुभएको छ र ती जम्मा 19 जना विद्यार्थीहरूलाई उहाँहरूको विद्यावारिधिमा उहाँले सहनिर्देशन गर्नुभएको देखिन्छ। यति गरिसकेपछि पुरस्कार त पाउनै पर्यो उहाँले। पदक तथा पुरस्कार उहाँले महेन्द्र विद्याभूषण पदक 2045 सालमा प्राप्त गर्नुभएको छ। मकबुल अहमद लारी पदक 2045, पारिजात सृजन पुरस्कार 2057, त्रिभुवन विश्वविद्यालय विशिष्ट सेवा पुरस्कार 2068, सैनध्वज नन्दकुमारी विद्वत वृत्ति सम्मान 2073, सूर्य विक्रम ज्ञवाली तन्नेरी समालोचना पुरस्कार 2073, विश्वराधा नेत्रा साहित्य पुरस्कार 2076 र हृदय चन्द्र सिंह स्मृति सम्मान 2078बाट पनि उहाँ पुरस्कृत भइसक्नु भएको छ। र विशेष उहाँको रुचि भनेको समालोचनाको क्षेत्र हो। यो पूर्ववत रूपमा पनि आइसकेको कुरा हो। र बाँकी रहेको अन्य परिचयहरू अन्य वक्ताहरूले र स्वयं उहाँले पनि दिनुहुनेछ। मैले उहाँको संक्षिप्त परिचय यति गराएँ आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
आजका प्रमुख अतिथिज्यूबाट आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटन डिसी मेट्रो कमिटीका तर्फबाट आयोजित आजको यस छलफल कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यू, कमिटीका अन्य सम्पूर्ण पदाधिकारी मित्रहरू, वरिष्ठ साहित्यकार कृष्ण धरावासीज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्य सर्जक, साहित्य प्रेमी, विशिष्ट व्यक्तित्वहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु। यो मेरो पहिलो अमेरिका यात्रा हो, त्यसकारण म यहाँहरू अगाडि पहिलोपटक भौतिक रूपले, अब अभौतिक रूपले हामी परिचित त छौँ नै, यद्यपि हाम्रो प्रेम सर मित्र हुनुहुन्छ उनी काठमाडौँदेखि नै, तथापि समग्रमा भन्दाखेरि कम परिचित अनुहारका रूपमा म यहाँ उपस्थित भएको हुन सक्छु। सिर्जनाका माध्यमबाट हामी धेरथोर परिचित हौँ होला पक्कै पनि। यो मेरा लागि आज अत्यन्त खुसीको अवसर पनि हो। मैले मेरा धारणाहरू केही यहाँसँग राख्ने र अन्तर्क्रियामा सहभागी हुने अवसर प्राप्त गरेको छु। यसका लागि म विशेषतः हाम्रो लेखनाथ सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले अलिक बढी पहल गर्नुभयो यो कार्यक्रम राखौँ भनेर, अनि हाम्रो प्रेम सङ्गौला सर, मलाई लेखनाथजीले र हाम्रो प्रेम सरले यो क्षेत्र हुन्छ बेसी क्षेत्रका कवि स्रष्टाहरूका कविताबारे एउटा छलफल गरौँ न भन्ने कुरा गर्नुभयो। र दुईवटा यी पुस्तकहरू वासिङटनका काव्य सुसेली शताब्दी, यी दुईवटा सङ्ग्रहहरू पनि ल्याएर दिनुभयो मलाई। केही यस क्षेत्रका कविहरूको नाम पनि टिपाउनु भएको थियो र उहाँहरूको कविता मैले यी दुइटै सङ्ग्रहहरूमा करिब एक हप्ता डेढ हप्ताको बिचमा हेर्ने, अध्ययन गर्ने अवसर प्राप्त गरेँ। र ती कविताहरूका बारेमा मेरा पाठकीय, यसलाई गम्भीर समालोचनाको विषयका रूपमा लिनुभन्दा पनि मेरा पाठकीय अनुभूतिहरू मैले जे सँगालेँ त्यसलाई म यहाँहरू समक्ष राख्ने म अनुमति चाहन्छु। मेरो पेसागत क्षेत्र अघि परिचयका क्रममा राखिसक्नु भएको छ। म मूलतः प्राध्यापक हुँ, निवर्तमान भन्नुपर्छ अहिले, एक वर्ष भयो म निवर्तमान भएको। 2045देखि निरन्तर म नेपाली विषयको प्राध्यापन गर्दै आइरहेको हुँ र अहिले पनि दर्शनाचार्य तहमा, एमफिल तहमा र विद्यावारिधिका तहमा यी कक्षाहरू त्रिवीमै पनि सुदूरपश्चिम विश्वविद्यालय र नेपाल खुला विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयमा पनि केही कक्षाहरू अझै पनि लिइ नै रहेको छु। विद्यावारिधि तहका विद्यार्थीहरू छन् अझै पनि शोधमा संलग्न, कतिपयको भाइभा हुने क्रममा छ, त्यसकारण पनि म चाँडै जानुपर्ने भएर आउने आइतबार म फर्किँदैछु, मेरो टिकट छ, विद्यार्थीहरू कुरिरहेका छन्, भाइभा गर्नुपर्नेछ। मेरो मूल क्षेत्र नेपाली विषय समग्रमा त हुँदै हो, तर विशेषतः समालोचना मेरो मूल क्षेत्र हो र प्राध्यापनमा पनि मैले पाश्चात्य समालोचना नै ज्यादा लिएको छु र दर्शनाचार्य तहमा र विद्यावारिधि तहमा केही समय यता सांस्कृतिक अध्ययन, कल्चरल स्टडिजको प्राध्यापनमै बढी म संलग्न छु। सांस्कृतिक अध्ययनको प्राध्यापन गरिरहँदा अहिलेको लेखनको र चिन्तनको भनौँ विश्व प्रवृत्ति चाहिँ अलिकता के भने मूलधारको प्रभुत्व भन्दा अलिक पृथक रहेर अन्यका बारेमा सोच्ने, आदर्शका बारेमा सोच्ने, आदर्शका अनुभूतिहरूलाई अलिक बढी महत्त्व दिने त्यो प्रवृत्ति, विश्व प्रवृत्ति रहेछ भन्ने कुरा त्यो अध्ययनले देखाउँछ। र अलिकति समालोचना गर्दाखेरि यद्यपि म मेरो समालोचनाको मुख्य केन्द्र चाहिँ यथार्थवादै हो। मैले यथार्थवादलाई अलिक केन्द्रमा राखेर त्यसका आँखाबाट कृतिहरूलाई, सिर्जनाहरूलाई हेर्न बढी म रुचाउँछु। र सांस्कृतिक अध्ययन त्यसमा जोडिँदाखेरि आदर्शलाई मूलधारबाट उपेक्षित बनाइएका मानिसहरू, समुदायहरू, वर्गहरू, लिङ्गहरूलाई महत्त्व दिँदै तिनका आँखाबाट हेर्ने प्रयास म गर्छु। यी दुईटा सङ्ग्रहका केही कविताहरूलाई हेर्ने क्रममा पनि मैले यसरी नै हेर्ने प्रयास गरेँ। तिनका बारेमा म केही कुरा अहिले राख्नेछु। त्योभन्दा अगाडि मलाई कविताका बारेमा थोरै केही भन्न मन लागेको कुरा। कविता मेरो रुचिको क्षेत्र कविताको समालोचना पनि हो। समालोचना त हुँदै हो, त्यसमा कविता मेरो विद्यावारिधिको अध्ययनको विषय पनि भएको र कविताकै समालोचनामा अलिक बढी म सक्रिय पनि रहेको हिसाबले कविताको कुरा गर्दा कुरा गर्न पनि मन लाग्छ मलाई, किन कविता मानव सभ्यताका इतिहासमा सबभन्दा प्राचीन, सर्वप्राचीन कलात्मक विधा हो। सबभन्दा पहिला सम्भवतः कविताको जन्म भयो भन्ने मानिन्छ। जति बेलादेखि मान्छेले लय हालेर बोल्न सिक्यो अथवा लयात्मक बोलीको विकास भयो, त्यो पहिलो लयात्मक बोली नै कविता थियो भन्ने खालको मान्यता छ। त्यो पहिलो लयात्मक बोली नै पहिलो कविता थियो। अलिक लय हालेर अलिक ओजपूर्ण भाषामा जब मान्छेले बोल्न थाल्यो, कविताको जन्म त्यहीँदेखि भयो भन्ने मानिन्छ। त्यसकारण कविता जन्मैदेखि, उद्भवदेखि नै लयसँग जोडिएको छ। यद्यपि लयका विभिन्न आयामहरू छन्, कविताको विकास हुँदै जाने क्रममा लयको एउटै ढाँचा त छैन। अहिले हामी गद्य कविता वा मुक्त लयमा आइपुगेका छौँ। मुक्त लयका पनि विभिन्न किसिमका बान्कीहरू छन्। तथापि लयबाट मुक्त हुनु कविताका लागि सम्भव छैन। त्यसो भयो भने सम्भवतः कविता रहँदैन पनि होला। त्यो लय एउटा महत्त्वपूर्ण पाटो हो कविताको। अब शास्त्रीय छन्दका आफ्नो लय विधान छ, त्यसको आफ्नो विशेषता छ। तर मुक्त लय नै भए पनि, गद्य कविता नै भए पनि एक खालको लयको, सङ्गीतको अन्तःप्रवाह त्यसमा हुन सक्यो भने कविता मजबुत हुन्छ, कविता शक्तिशाली हुन्छ भन्ने मानिन्छ। त्यसपछि शब्दहरूको विन्यास अर्को कुरा हो। शब्दलाई हामी कसरी प्रस्तुत गर्छौँ, शब्दलाई अलिक दैनिक बोलीचालीमा बोल्ने क्रमभन्दा अलिक भिन्न ढङ्गले रूपवादीहरू यसलाई फेमिलियर वा फेमिलियराइजेसन भन्छन्, विपरिचितीकरण। सधैँ हामी जस्तो बोल्छौँ दैनिक बोलीचालीमा, त्योभन्दा अलिक भिन्न किसिमले बोल्ने बोली, भिन्न किसिमले शब्दहरूको विन्यास कवितामा गर्नुपर्छ भन्ने मानिन्छ। अब रूपवादको मान्यता त मुख्य कुरा नै त्यही हो भन्ने छ। विपरिचितीकरण कति ज्यादा भयो, मुख्य कुरा त्यो हो। हामी के भन्दैछौँ भन्ने कुरा होइन, कसरी भन्दैछौँ भन्ने कुरा बढी महत्त्वपूर्ण हो भन्ने रूपवादको मान्यता हो। त्यो नै कविता हो, कविताको मर्मै त्यही हो भन्ने एउटा स्कुल छ, स्कुल अफ थट भयो। अर्को चाहिँ अब यथार्थवादीहरू होइन, त्यो त ठिकै छ, विपरिचितीकरण त हुनुपर्छ कविताका लागि, त्यसो भएन दैनिक बोलीचालीकै भाषा भयो भने त कविता त बन्दैन। तर के भन्दैछौँ कवितामा वा के भनिँदैछ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हो। त्यो जे भनिँदैछ त्यो कुरा पनि उत्तिकै उपयोगी, उत्तिकै महत्त्वपूर्ण, समाज उपयोगी छ भने मात्रै त्यसको मूल्य हुन्छ भन्ने एउटा मान्यता छ। तर त्यसो हुँदाहुँदै पनि त्यो भनिएको कुरा कसरी भनिएको छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसलाई के भनिएको छ कसरी भनिएको छ का बिचमा अलिक तालमेल भयो, अलिक सङ्गति भयो, अलिक ज्यादा सन्तुलन भयो भने त्यो चाहिँ बढी उपकारी हुन्छ कविता, त्यसरी लेखेको कविता मूल्यवान हुन्छ भन्ने मानिन्छ। मलाई पनि त्यस्तो लाग्छ। र कविता मानव श्रमकै बिचबाट, मान्छेले श्रम गर्ने सन्दर्भमा श्रमलाई सम्भवतः आदिम सभ्यतामा, आदिम समाजमा आफ्नो श्रमलाई, आफ्नो अगाडि भएको भौतिक कार्यलाई सजिलो बनाउनका निम्ति उसले त्यो लयात्मक बोलीको उपयोग गरेको थियो होला। त्यसो भएको हुनाले जन्मैदेखि मान्छेको भौतिक आवश्यकता पुरा हिसाबले वा त्यस क्रममा कविताको जन्म भएको हुनाले कविता एक प्रकारको सामाजिक हुन्छ, अरू साहित्यका अरू विधा पनि त्यही हो। कविता एक प्रकारको सामाजिक उत्पादन, सोसल प्रोडक्ट, सामाजिक उत्पादन हो। व्यक्तिले लेखे पनि यो समाजसँग, व्यक्ति समाजसँग जोडिएको छ, त्यसकारण उसको लेखन पनि समाजसँग जोडिएको हुन्छ भन्ने मानिन्छ। यो सामाजिक उत्पाद हो। सामाजिक उत्पाद भएको हुनाले त्यो समाजका लागि उपयोगी, समाजका लागि ग्राह्य भयो भने त्यसको मूल्य हुन्छ भन्ने मानिन्छ, मलाई त्यसो लाग्छ। त्यसो भएको हुनाले कविताले गर्नुपर्ने काम अथवा कविताको मूल्य मूलतः तीनवटा यसका भूमिकामा सन्निहित रहेको हुन्छ। यसलाई अर्को ढङ्गले भन्दाखेरि संस्कृत वाङ्मयको परम्परागत पदावलीको उपयोग गर्ने हो भने सत्यम, शिवम र सुन्दरका तीनवटा भूमिका। यी तीनवटा भूमिका कविताले पुरा गर्न सक्यो भने त्यो कविता मूल्यवान हुन्छ। सत्यमको अर्थ यथार्थ संज्ञान हो। हामी जे बाँचिरहेका छौँ, मानिसहरू जस्तो बाँचिरहेका छन्, हाम्रो जीवनको जे यथार्थ हो त्यसलाई हाम्रा कविताले, हाम्रो सिर्जनाले बडो विश्वसनीय ढङ्गले, ग्राह्य ढङ्गले र प्रभावकारी ढङ्गले व्यक्त गर्न सक्नुपर्छ भन्ने मानिन्छ। यद्यपि कवितामा र समग्र साहित्यमा कल्पनाको भूमिका हुन्छ, हामी कल्पना गरेरै भन्छौँ, तर कल्पना गरेर भनिएको कुरा पनि हाम्रो जीवन सत्यका निकट हुनुपर्छ। त्यो अघि भर्खरै जगन्नाथजीले कविता पढ्नुभयो, अरबको मरुभूमिमा कहिले ऊँट जस्तै दुब्लो मान्छे भएर हिँड्नु परेको स्थिति, कहिले भेडा जस्तै भएर भेडाका पछि हिँड्नु परेको स्थिति। यद्यपि उहाँले कविता कल्पना गरेर लेख्नु भएको हो, तर कल्पना गरिएको त्यो जीवन के हो भन्दा हाम्रो यथार्थ हो, हाम्रो वर्तमानको भोगाई हो। त्यसलाई कविताले यो संज्ञानको यो पक्षलाई निष्ठापूर्वक व्यक्त गर्नुपर्छ भन्ने मान्छ। त्यो निष्ठापूर्वक हाम्रो जीवनलाई व्यक्त गरिएको कविताले संज्ञानात्मक भूमिका वा सत्यको भूमिका, सत्यमको भूमिका निर्वाह गर्दछ। तर त्यति मात्रै पनि पर्याप्त हुँदैन। हामी जे भोगिरहेका छौँ त्यो त हाम्रो भोगाई जन्य यथार्थ हुँदै हो, तर त्यति मात्रै पर्याप्त त छैन, किनभने हाम्रो मानव समुदायको हरेक मान्छेको लक्ष्य के हो भन्दाखेरि सुन्दर जीवनको प्राप्ति। हामी सुन्दर प्राप्त गर्न चाहन्छौँ, हामी सुन्दर मानव समाज निर्माण गर्न चाहन्छौँ। हामी यो ऊँटको नियति वा भेडाको नियतिबाट हामी मुक्त हुन र माथि उठ्न साँच्चैका मान्छे, सुन्दर मान्छे बन्न चाहन्छौँ। यो हरेक मान्छेको मलाई लाग्छ अन्तिम सपना होला, अन्तिम लक्ष्य यही हुनुपर्छ भन्ने मलाई लाग्छ। त त्यसका लागि पनि कविताले भूमिका निर्वाह गर्नुपर्छ। संसार जस्तो छ मात्रै होइन, संसार यस्तो हुनुपर्छ, संसार बदल्नुपर्छ भन्ने जो एउटा भावना हो, त्यो बदल्नुपर्छ भन्ने भावना पनि कविताले निर्वाह गर्न सक्यो, त्यो देखाउन सक्यो भने त्यो कविता मलाई समाजका लागि उपयोगी हुन्छ र मूल्यवान हुन्छ भन्ने मलाई लाग्छ। र यी दुईवटा भूमिकाहरू पुरा गर्ने सन्दर्भमा त्यसले कविता भएका नाताले कविताको जे आफ्नो सौन्दर्यात्मक ढाँचा हो, त्यसको जे क्राफ्टिङको कला हो, कालीगढीको जे कला हो, त्यो कालीगढीको समुचित उपयोग गरेर ती दुईवटा भूमिकाको निर्वाह कविताले गर्न सक्यो भने त्यसले सुन्दरमको भूमिका पनि निर्वाह गर्न सक्दछ। त्यो सुन्दर पनि हुनुपर्दछ। र यी तिनवटै कुरा, क्राफ्टिङको कुरा बडो सुन्दर, जस्तो अघि उहाँका कवितामा सुन्दर बिम्बहरू आएका छन् नि, मान्छेको जीवन र नियतिलाई कसरी त्यो ऊँट को अवस्थिति, भेडाको अवस्थिति, त्यो मरुभूमिको जीवनसँग जोडेर एउटा बिम्बका रूपमा, बिम्बात्मक रूपमा प्रस्तुत गरिएको छ। दैनिक बोल्ने भाषाभन्दा अलिक भिन्न किसिमले बोलिएको छ। त्यो क्राफ्टिङ एक प्रकारको छ, एक प्रकारको कालीगढी छ। त्यो कालीगढी हाम्रो संज्ञानसँग अनि संसार बदल्ने चाहनासँग, दुःखबाट मुक्तिको सपनासँग जोडिएर आयो भने त्यो सिर्जना, त्यो कविता मूल्यवान हुन्छ। र समग्रमा त्यसले एकैचोटि सत्यम, शिवम र सुन्दरमको यी तिनवटै भूमिकाहरू एकीकृत रूपले निर्वाह गर्न सक्दछ भन्ने मलाई लाग्छ र त्यस्तो सिर्जना, त्यस्तो कविता मूल्यवान हुन्छ। यद्यपि अब अघि स्वागत मन्तव्यका क्रममा साहित्यका विभिन्न आयामहरू संसारव्यापी रूपमा छन्, विभिन्न स्कुल अफ थटहरू छन्, होइन? अघि पनि मैले भने रूपवादको आफ्नो एउटा मान्यता छ, उत्तर संरचनावादको एउटा आफ्नो मान्यता छ, जसले मूलतः त्यो क्राफ्टिङलाई, कालीगढीलाई अथवा अर्थकै सन्दर्भमा पनि अर्थका अनेक तरेलीहरूलाई महत्त्व दिन्छ। अर्थको एकात्मकताभन्दा अर्थको बहुलतालाई महत्त्व दिने प्रवृत्ति पनि छँदैछ। ती सबै कुराहरू छन्। म त्यतातिर जान चाहन्न, मैले कविताको बारेमा थोरै के बोल्नुपर्ने छ। तथापि मलाई लाग्ने चाहिँ कविताले यदि यी तीनवटा भूमिकाहरू सँगसँगै एक एक रूपमा निर्वाह गर्न सक्यो भने त्यो चाहिँ मूल्यवान हुन्छ भन्ने मलाई लाग्ने मेरो मान्यता चाहिँ त्यो हो। अब म अलिकता कविताभित्र यहाँ प्रवेश गर्न चाहन्छु। यी दुईवटा सङ्ग्रहहरू मैले यहाँ प्राप्त गरेँ र यिनमा केही हाम्रो 8-10 जना कविहरूका कविताहरू मैले हेर्ने अवसर यहाँ पाएँ। पहिलो कविता गोविन्दजीको, गोविन्द गिरी प्रेरणाजीको शताब्दीमा प्रकाशित भएको कविताबाट म सुरु गर्न चाहन्छु। गिरीजीको मान्छेको जिन्दगी किन अडेको छ इतिहासमा कविता मैले पढेँ। यो कविता, यस कवितामा अतीतप्रतिको प्रेम, अतीतप्रतिको मोह व्यक्त भएको मैले पाएँ र यसको मूल कथ्यको केन्द्र चाहिँ के छ त भन्दाखेरि विगतको जीवन जो अझै भोग्न छुट्यो, जे भोगियो त्यो त भोगियो नै, तर विगतको जीवन जे भोग्न छुट्यो त्यो भोग्न छुटेको जीवन चाहिँ बडो सुन्दर छ, हैन? बरु त्यसका तुलनामा आगत जुन छ त्यो आगत सुखद हुन सक्छ भन्ने कुरामा त्यति विश्वास छैन। आगत बरु दुःखद हुने सम्भावना छ। त्यो दुःखद आगतका अगाडि त्यो भोग्न छुटेको विगत जुन हो त्यो चाहिँ बडो महत्त्वपूर्ण छ, त्यो मूल्यवान छ भन्ने उहाँको त्यो एउटा प्रकारको बोध छ र त्यसका स्मृतिमा यो कविता लेखिएको छ। र प्रश्न छ, किन यसरी विगतको इतिहास ज्यादा मान्छेलाई मूल्यवान हुन्छ, किन त्यसमा मान्छेको जिन्दगी अडेको छ भन्ने किसिमले यो कविता लेखिएको छ र विगतलाई टेको लगाएर यो प्रश्न यहाँ उठाइएको छ। र यसले के देखाउँछ भने मलाई लागेको यो भविष्यमुखी भन्दा अलिक अतीतमुखी ज्यादा छ भन्ने मलाई लाग्छ। तर यसको जुन भाव हो र त्यसलाई जुन लयात्मक सान्निध्य जो दिन खोजिएको छ त्यो चाहिँ महत्त्वपूर्ण छ। लयात्मक प्रवाहका दृष्टिले यो कविता स्तरीय छ भन्ने मलाई लाग्यो। र त्यसपछि उहाँका अरू कविताहरू सबैले हार्ने तेस्रो युद्ध जारी छ र मान्छे बलि दिएर खुसी हुने देवता कुन छ भन्ने कविता, यी दुवै कविताहरू युद्ध विरोधी कविताहरू हुन् भन्ने मलाई लाग्छ। घोषित अघोषित रूपमा संसारभरि युद्धको व्याप्ति छ। घोषित रूपमै कतिपय युद्धहरू भइरहेका छन्, हामीले पनि भोगिरहेका छौँ। रुस र युक्रेनको युद्धको सन्दर्भ छ, अन्य ठाउँमा यी युद्धहरू चलिरहेका छन्। यी युद्धहरूले मानव जाति र मानव सभ्यतालाई जुन दुष्प्रभाव पारिरहेका छन् त्यसप्रतिको आलोचनाको भाव यी कविताहरूमा छ। र अर्को कुरा के छ त भन्दाखेरि यिनमा यो युद्धलाई हेर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ एक प्रकारको भनौँ अहिंसात्मक जुन दर्शन हो त्यस कोणबाट हेर्न खोजिएको छ। बलि दिएर खुसी हुने देवता कुन हो भन्ने प्रश्न यहाँ उठाइएको छ र अहिंसाका माध्यमबाट युद्धको अन्त्य गर्ने चाहना यी दुईटा कवितामा व्यक्त भएको मैले पाएको छु। र त्यसपछि उहाँका अन्य केही कविताहरूमा नेपालप्रतिको भनौँ एक प्रकारको आत्मीयता, देशप्रतिको मोहको भावना पनि व्यक्त भएको छ। त्यस क्रममा फर्किहाल्छु देश भन्ने कविता अर्को एउटा कविता छ। त्यसमा नेपाल फर्किने इच्छा तीव्र रूपमा व्यक्त गरिएको छ। तर त्यसमा व्यक्त गरिएका कतिपय भनाइहरूले अलिकता मलाई छोयो। त्यसमा उहाँले म फर्किहाल्छु नेपाल भन्नुभएको छ, तर शर्तहरू त्यहाँ छन्। नेपाल सुन्दर भएपछि, नेपालका बाटाहरू चिल्ला भएपछि, होइन, अमेरिका जस्तै जस्तै सुविधा भएपछि म फर्किहाल्छु, बस्दिनँ भन्नुभएको छ। त्यसो भए त हामी यहाँसम्म त आउनै पनि पर्दैन थियो होला, होइन? त्यसैले यो नेपाल फर्किहाल्छु भन्नका लागि शर्तहरू जुन राखिएका छन् त्यसले मलाई लाग्छ त कवितालाई पनि कमजोर बनाएको हो भन्ने म ठान्दछु। जे होस्, त्यो खालको दृष्टिकोण पनि कवितामा व्यक्त भएको मैले पाएँ। यसले अलिकति कवितालाई कमजोर बनाएको कि भन्ने मलाई लाग्छ। प्रकाशजीको कविता, प्रकाश नेपाल, यो कविता पनि मैले पढेँ। फेरि दुख्यो जिन्दगी, देशै खाली भयो र मेरो खबरदारी। यी तिनवटै कवितामा नेपालको जुन समकालीन राजनीतिक प्रणाली छ त्यस प्रणालीमा देखिने विसङ्गतिहरू छन्, विकृतिहरू छन्, तीप्रतिको आलोचना छ। त्यसले उहाँलाई दुखित पनि तुल्याएको छ। हामी सबै दुखित, किन हामीले सोचे जस्तो प्रणाली विकसित भएको छैन। यद्यपि परिवर्तनहरू भएका छन्, महत्त्वपूर्ण परिवर्तनहरू भएका छन्, त्यसका आफ्नै महत्त्वहरू पनि छन्, तथापि हामी जस्तो अपेक्षा गर्छौँ, गरिरहेका थियौँ, नेपाली जनताले गरिरहेका थिए, ती अपेक्षाहरू पुरा नभएको अवस्था राजनीतिक प्रणालीमा र खास गरेर नेतृत्व पङ्क्तिमा अझै पनि अब स्वार्थ लिप्साका प्रवृत्तिहरू विद्यमान रहेको हामी देखिरहेका छौँ, जसले हामी सबैलाई पोली पनि पिरोली पनि रहेको छ, होइन? त्यसो हुँदाखेरि त्यो भावना, त्यस्ता विकृतिहरूप्रतिको आलोचनाको भाव, असन्तुष्टिको भाव यी कविताहरूमा व्यक्त भएको छ। तर उहाँ अलिकता आशावादी चाहिँ हुनुहुन्छ। यो मुख्य कुरा मैले कवितामा पाएको। यस्तो हुनुहुन्न र नहुनु पनि सम्भव छ। जनता सचेत भयो भने त्यो नहुनु पनि सम्भव छ, त्यसको अन्त्य गर्न पनि सकिन्छ भन्ने भाव छ। जस्तो हामीले गरे सबै हुन्छ, नगरे त हुन्न, देश लुट्ने लुटेराले राज्य गर्न हुन्न भन्ने खालको भावना व्यक्त भएको छ। अनि तर अलिक विद्रोही भाव पनि व्यक्त छ। बीच सडकमा टायर बाल्छु र चिच्याउँछु घाँस बाँस कपास। यो राजनीतिक नेतृत्व र प्रणालीप्रतिको एक प्रकारको आलोचना, आक्रोश र विद्रोहको भाव पनि छ। र नेपाली जनताका आकाङ्क्षा अपेक्षाहरू जे छन्, जे थिए, तिनको सम्मान र त्यो पुरा गर्ने काम राजनीतिक प्रणालीले, नेतृत्वले गर्नुपर्छ र त्यसका लागि जनता पनि सचेत र सक्रिय भइरहनुपर्छ भन्ने खालको दृष्टिकोण व्यक्त भएको छ। मेरो खबरदारी अन्तिम कविता छ, त्यसमा पनि त्यही भाव छ। त्यसो भएन र गर्न सकिएन भने राजनीतिक नेतृत्वले पछुताउनु पर्ने दिन चाहिँ आउन सक्छ है भन्ने खालको चेतावनी पनि त्यहाँ व्यक्त गरिएको छ। र त्यसपछि उहाँको अर्को एउटा कविता छ फरक हामीहरू कवितामा अलिक बेग्लै प्रकृतिको छ। फरक हामीहरू शीर्षकको कवितामा आइपुग्दा उहाँले नेपालीहरू र अमेरिकी नागरिकहरूका बिचमा प्रकारको तुलना गर्नुभएको छ, होइन? अमेरिकी नागरिकले रेलिङ भाँच्दैनन्, बत्ती फुटाउँदैनन्, होइन? सभ्य छन्, सचेत छन् र वैयक्तिक स्वतन्त्रताको उपभोग गरिरहेका छन् र आफ्नो ढङ्गले सोच्नका लागि सबै स्वतन्त्र छन्। त्यस्तो हामी नेपालीहरू भएनौँ भन्ने खालको कुरा प्रस्तुत गर्नुभएको छ। त्यस्तो अमेरिकीहरूले जस्तै स्वतन्त्र विचार बोक्ने हामी किन हुन सकेनौँ भन्ने प्रश्न छ। यद्यपि माथि एउटा कवितामा आफै उहाँले बिच सडकमा टायर बाल्छु र चिच्याउँछु घाँस बाँस कपास दे भनेर पनि भन्नुभएको छ। यो अलिकति विरोधाभासको स्थिति दुईवटा कवितामा म देख्छु। माथिल्लो कविता, माथिल्लो दृष्टिकोण पनि खराब छैन। मान्छेलाई थिच्दै गएपछि, मान्छेलाई अति भएपछि मान्छेले विद्रोह त गर्छ, किन विद्रोह गर्नु अधिकार हो भन्ने एउटा मान्यता छ, रिबेल, राइट टु रिबेल भन्ने। अब यो युएनले पनि मानेको कुरा। थिच्दै गइसकेपछि अति भइसकेपछि मान्छे त विद्रोह त गर्छ। किन टायर बाल्ने कुरा यो सिम्बोलिक कुरा हो, टायर बाल्छु भनेर भर्खर सडकमा गएर बालिरहेको स्थिति होइन। त्यस्तो स्थिति पनि त आउँदो रहेछ संसारमा। ठुल्ठुला परिवर्तनहरू यस्तै यस्तै प्रक्रियाबाट भएका छन् संसारमा। यद्यपि अहिंसाको एउटा बाटो, अहिंसात्मक आन्दोलनको एउटा मान्यता पनि छ, आफ्नो ठाउँमा छ, त्यो सम्मानयोग्य कुरा हो। तर कहिलेकाहीँ त्यस्तो परिस्थिति पनि आउँछ। उहाँले आफै माथि भन्नुभएको छ। त्यसैले यो अलिकता कस्तो भने यो कवि मन पनि होला, यो कति बेला एउटा भावना आयो होइन, त्यसले छोयो, लेखिहाल्नुभयो।
अर्को बेला अर्को भावना आयो, अर्को कुराले छोयो, लेखिहाल्नुभयो, लेखिहालिन्छ, यस्तो हुन्छ। तर अलिकति मलाई लाग्छ सन्तुलन चाहिँ आफ्नै दृष्टिकोणमा सन्तुलन हुनुपर्छ कि भन्ने म ठान्दछु। अनि त्यसपछि सुदीप भद्र खनालजीको कविता, उहाँ शास्त्रीय छन्द परम्पराका अनुरागी कवि मैले देखेँ उहाँलाई। उहाँका कवितामा कतै देवकोटाको जस्तो, कतै माधव घिमिरेको जस्तो, कतै सिद्धिचरण श्रेष्ठको जस्तो दृष्टिकोण, खास गरेर रोमान्टिक दृष्टिकोण, रुमानी चेतनाको अभिव्यक्ति भएको मैले पाएको छु। कवितामा बद्ध लयको ओजपूर्ण प्रवाह, शब्दको रसिलोपना र भावानुकूल सुकुमारता उहाँका कवितामा पाइन्छ। जीवनलाई हेर्ने यथार्थवादी दृष्टिकोणभन्दा पनि देवकोटेली रुमानी चेतनाको प्रभाव र त्यसको केन्द्रीयता ज्यादा छ भन्ने मैले पाएँ। जस्तो धन्यधराकी हे कवितामा उहाँले प्रेमसँगै त्यो मानवता पूर्ण फुलेको सुन्दरता, मुसमुस मुसमुस मादकता, धन्यधराकी हे कविता लेख्नुभएको छ। कविता, मान्छेको जीवन र यो पृथ्वी, यिनका बीचको एकात्म भाव, हैन, यिनका बीचमा एक प्रकारको एकीकरण, सामञ्जस्य, सान्निध्यको भावबाटै जीवन सुन्दर हुन्छ भन्ने खालको दृष्टिकोण। कविता, पृथ्वी र मान्छेका बीचको एकत्वबाट सुन्दरको सृष्टि हुन्छ, सुन्दरको व्याप्ति त्यहाँनिर छ भन्ने खालको बोध यो कवितामा छ। अर्को प्रकारले भन्यो भने कवि, कविता र मान्छे, कवि, कविता र प्रकृति, भनेपछि भनौँ प्रकृति, कवि र कविता, यिनका बीचमा एकाकारताको अवस्थालाई उहाँले सुन्दरको, सौन्दर्यको स्रोतका रूपमा लिनुहुन्छ र एकाकारताकै अवस्थामा जीवनको सार्थकता निहित छ भन्ने पनि उहाँको दृष्टिकोण छ। तर यसो हुँदाहुँदै पनि राम्रो कुरा हो, तर यो राम्रो कुरा हुँदाहुँदै पनि उहाँ अलिक तल गएर यसमा यति डुब्नुहुन्छ कि एउटा शून्यका अवस्थामा पुग्न सकिन्छ यसो गर्दा भन्ने अवस्थामा उहाँ पुग्नु भएको छ र त्यसलाई उहाँले यसरी प्रस्तुत गर्नुभएको छ, किन शून्य कथा नबुझी यसरी भन्ने कवितामा जग शून्य उठ्यो जब शून्य छुटी, नव शून्य जुट्यो उही शून्य फुटी, किन शून्य कथा नबुझी यसरी, मन व्याकुल व्याकुल भो यसरी। यो प्रकृति र कवितासँग सान्निध्य स्थापित गर्दा गर्दा र प्रेमको अवस्था, एकाकारताका अवस्थामा पुग्दा अन्तिममा शून्यका अवस्थामा पुगिन्छ, हैन? त्यो शून्यका अवस्थामा पुगिन्छ भन्ने कुरा किन बुझ्न सकिएन भन्ने खालको व्याकुलताको भाव यहाँ व्यक्त भएको छ। यसप्रति हाम्रो हरि घिमिरे सरले यहाँ अगाडि टिप्पणी पनि गर्नुभएको रहेछ, मैले हेरेँ त्यो टिप्पणी। यसमा उहाँले शून्यवादी चेत जुन यो हो, यो उत्तर आधुनिकतावादी शून्य दर्शनसँग मेल खाएको संयोग हो कि उहाँ साँच्चै शून्यवादी हो भन्ने प्रश्न उठाउनु भएको रहेछ, जिज्ञासा उठाउनु भएको रहेछ। मलाई पनि त्यो कुरो थाहा छैन, किन उहाँको बारेमा मैले धेरै पढाएको छैन। तर मलाई लाग्छ कविता लेखनको जुन प्रवृत्ति छ, जसरी कविता लेखिएको छ, त्यो चाहिँ यो उत्तर आधुनिक शून्यवादभन्दा यो बुद्धको शून्यवाद, जसका बारेमा रजनीशले पनि धेरै कुरा गर्नुभएको छ, प्रेमका अवस्थामा यस्तो एकाकारताको अवस्था सिर्जना हुन्छ कि अन्तिममा निराकार अवस्थामा मान्छे पुग्छ। त्यो प्रेमको उच्चतम अनुभूतिमा केही पनि बाँकी रहन्न, अनुभूतिको अवस्था केही पनि सम्झना हुँदैन, कुनै कुरा मूर्त हुँदैन, शून्यका अवस्थामा पुगिन्छ, निराकारताका अवस्थामा पुगिन्छ भन्ने उनको व्याख्या। मलाई झन्डै झन्डै त्यस्तो खालको अवस्थालाई नै यो कवितामा व्यक्त गर्न खोजिएको हो शून्यका सन्दर्भमा भन्ने म ठान्दछु। कविता आलङ्कारिक दृष्टिकोणले चाहिँ बडो सुन्दर छ, वृत्तानुप्रासहरूको छटा यसमा छ, हैन, आवृत्ति निकै छ, समानान्तरता निकै छ। कविता पढ्दा बडो आनन्द पनि आउँछ त्यस हिसाबले। तर दृष्टिकोणका सवालमा जे यहाँ भनिएको छ त्यो कुराका सवालमा चाहिँ त्यसलाई अलिक दार्शनिक ढङ्गले हेर्दाखेरि यो हरि सरले भने जस्तै शून्यवाद हो, कतापट्टिको शून्यवाद हो आफ्नो ठाउँमा चाहिँ मलाई लाग्छ यो पूर्वीय शून्यवाद र खास गरेर यो बुद्धको शून्यवादका अलिक निकट हो कि भन्ने मलाई लाग्छ। यसबाहेक अन्य केही कवितामा आफैलाई म चिन्दिनँ, म कसरी पूर्ण संसार हुन्छु जस्ता कवितामा नेपालप्रतिको, मातृभूमिप्रतिको प्रेम र अनुराग पनि निकै गहिरो गरी व्यक्त भएको छ। यसरी त्यसमा डुब्नु भएको छ उहाँ कि मातृभूमिका सम्पर्कमा नरही, त्यसका सान्निध्यमा नरही, त्यसलाई नसम्झिकन म आफू पूर्ण हुन सक्दिनँ। म कसरी पूर्ण हुन सक्छु? म आफैलाई पनि चिन्दिनँ। मेरो पहिचान मेरो माटोसँग, मेरो मातृभूमिसँग जोडिएको छ भन्ने खालको त्यो भाव यसमा व्यक्त भएको छ र यो मानव प्रेम वा देशप्रेमको राग नै यो कविता, यी कविता, 22टा कविताहरूको मूल स्वर बनेको देखिन्छ। त्यसपछि होमनाथ सुवेदीज्यूको कविता छ। उहाँ पनि छन्द परम्पराका कविका रूपमा नै मैले उहाँलाई यहाँ पाएको छु र उहाँ चाहिँ आदर्शलाई भन्दा पनि खास गरेर अमेरिकी भूमिमा यो आप्रवासी जीवन, जसलाई हामी डायस्पोरिक डायस्पोरा भनिरहेका छौँ, डायस्पोरिक जीवन अथवा आप्रवासी जीवन बाँच्दाका अनुभूतिलाई विशिष्ट ढङ्गले र आह्लादक ढङ्गले व्यक्त गर्नुभएको छ। उहाँका कवितामा आप्रवासी जीवनको जुन चित्र व्यक्त भएको छ त्यसको विशेषता के छ भने त्यसलाई प्रकृतिसँग गाँसेर, प्रकृतिसँग जोडेर उहाँले प्रस्तुत गर्नुभएको छ। यहाँको प्रकृति र आप्रवासी नेपाली जीवनको स्थितिका बिचमा एउटा सुन्दर तादात्म्य छ। जस्तो स्नो फ्लावर कविता उहाँको एउटा मैले पढ्न पाएँ। यो सेतो फुल्ने, त्यसलाई के हिउँ फुल पनि भनिन्छ, के भनिन्छ यहाँ, मैले पनि यहीँ आएर देखेको हुन्थ्यो। र उहाँले त्यो पहिलोचोटि नेपाली, कुनै नेपाली यहाँ आइपुग्दा, अमेरिकी भूमिमा आइपुग्दाखेरि हेर्ने जुन सेतो फुल हेर्न पाउँछ, त्यो सेतो फुल हेर्दा कस्तो अनुभव गर्छ र खास गरेर यो डायस्पोरिक अवस्था भोगिरहेका, आप्रवासी जीवनको अवस्था भोगिरहेका नेपालीले त्यो सेतो फुल, त्यो हिउँ फुल वा स्नो फ्लावरलाई हेरिसकेपछि कस्तो अनुभव गर्छ, त्यो कुरालाई बडो सुन्दर ढङ्गले उहाँले व्यक्त गर्नुभएको छ। भूमिको भिन्नतामाथि डायस्पोर समान यो भिन्न यो सभ्यतामाथि पीडाले फुल्छ फल्छ फुल्छ यो, पीडाको पीठमा सर्छ सजिलै बढ्छ फुल्छ यो, पवित्रता यसैमा छ मान्छे झैँ मौन हाँस्छ। यो सम्भवतः त्यही कुरा होला। मैले यो कविता पढ्दाखेरि के पाएँ भने त्यसको हाँगो भाँचेर अन्त सारेपछि त्यो सर्छ भन्ने कुरा गर्नुभएको छ। त्यो होला नै होइन, सर्छ। त्यो यो हाँगो भाँचेर अन्त सारेपछि जो त्यो फुल सर्छ त्यसलाई उहाँले कसरी हेर्नु भएको छ भने नेपालीहरूको यो जुन विचरणशील प्रवृत्ति छ अथवा खास गरेर देश छोडेर बाहिर जानुपर्ने, बाहिर जाने होइन, आप्रवासी बन्ने जो स्थिति छ त्यो आप्रवासी बन्ने प्रक्रियालाई त्यो फुलको हाँगो भाँचेर सार्ने परिघटनासँग जोड्नु भएको छ। जसरी त्यो हाँगो भाँचेर अन्त अर्को अर्को माटोमा सारेपछि त्यो सर्छ र अर्कैको आड लिएर फेरि त्यो फुल्छ, नेपालीहरूको आप्रवासी जीवन पनि त्यस्तै छ। आफ्नो माटो छोडेर ऊ अन्त आएको छ, अन्त सरेको छ, बसाइँ सरेको छ, तर सर्दा पनि ऊ फुलिरहेको छ। पीडा छ, भाँचिनुको पीडा छ। जसरी त्यो हाँगो हामीले लासौँ, त्यहाँबाट चुडायौँ, अन्त गाड्यौँ, त्यसले पीडा भोग्यो त्यहाँ भाँचिँदाखेरि। त्यसरी नै मान्छेको, आप्रवासी नेपालीको जीवन आफ्नो माटोसँग चुडिँदा छुटिँदाखेरि पीडा छ उसलाई। त्यो पीडाका बिच पनि यहाँको माटोमा आएर ऊ फेरि त्यही पीडाका बिचबाट फुलिरहेको छ, जीवन उसको हाँसिरहेको छ। त्यो पीडाका बिचमा पनि हाँस्नु, पीडाका बिचमा रहँदा पनि जीवनको गतिलाई अगाडि बढाउने जो आप्रवासी नेपालीहरूको प्रक्रिया हो, जो प्रवृत्ति हो, त्यसलाई बडो सुन्दर ढङ्गले उहाँले यस कवितामा व्यक्त गर्नुभएको छ। पीडा बीच पीडाको अनुभूति गर्दा गर्दै पनि जीवन बाँच्ने र हाँस्ने अमेरिकी नेपाली जनको अनुभूतिको यो चोखो र सरल बिम्बात्मक अनुभूतिले कवितालाई प्रभावशाली बनाएको छ भन्ने मलाई लाग्यो। त्यसपछि उहाँको गाउँबाट हेर्दा र डाँडामाथिको घाम, यी दुईवटा कवितामा पनि यो आप्रवासी नेपाली जीवन र त्यसबाट प्राप्त अनुभूतिलाई पनि सुन्दर ढङ्गले व्यक्त गरिएको छ। र त्यसमा नेपाल जान वा फर्किन नपाएको, नसक्ने जो पीडा छ, त्यो पीडा बोधलाई व्यक्त गरिएको छ। गाउँबाट हेर्दा अमेरिका बसेको छु, लावारिस म नपाएर आमा मरेको छु भन्नुभएको छ। त यो मातृभूमि फर्किन नसकेको, नसकिरहेको, नसक्ने अवस्थाको जो बोध भएको छ त्यसले उहाँलाई पीडा दिएको छ र त्यो पीडालाई बडो सुन्दर ढङ्गले यसमा व्यक्त गरिएको छ। र अर्को अलि तल गएर उहाँले यो अमेरिकी भूमि र यहाँको आप्रवासी जीवनलाई व्यक्त गर्ने क्रममा कसरी पनि चित्रित गर्नुभएको छ भने अमेरिका पश्चिम, सुदूर पश्चिममा छ, हामी पूर्वबाट आएका हौँ।
घाम उदाउने भूगोलबाट हामी घाम अस्ताउने भूगोलमा आएका छौँ। यो जुन घाम अस्ताउने भूगोलमा आउने र यहाँको घाम अस्ताउने भूगोलको जो स्थिति छ त्यसलाई उहाँले सन्ध्याकालसँग तुलना गर्नुभएको छ। त्यसलाई रातिको देशमा जन्मी रातैमा बाँच्नु पर्दछ, अघिल्लो दिन सम्झेर रातैमा रुनु पर्दछ। यो रात्रि जीवन जो यहाँको हो होइन, रात्रि जीवनसँगको जो हाम्रो अब सान्निध्य बसेको छ, कायम भएको छ, त्यसलाई बडो सुन्दर ढङ्गले व्यक्त गर्नुभएको छ। मूल भूमि हुँदै होइन नयाँको छैन सङ्गति, गयो दिन यहाँ छैन यो रात हो विसङ्गति। डायस्पोरा नयाँ नौलो डाँडामाथि छ घाम यो, हराउन म चाहन्न फिर्न सक्दिनँ साँझ भो। साँझ भो अब रात्रि हुनेवाला छ, तर म घर फिर्न सक्दिनँ। यो जो पीडाबोध छ नि, किनकि हामी रात परिसकेपछि त हामी प्रायः के गर्छौँ, घर फर्किने कुरा हुन्छ। दिनभरि हामी काममा जान्छौँ, रात परिसके हामी घर फर्किन्छौँ। साँझ भयो, अब डाँडामाथि घाम गइसक्यो। अमेरिकी जीवन भनेको, अमेरिकी आप्रवासी जीवन भनेको डाँडामाथिको घाम जस्तै हो। अब रात परेपछि घर फर्किनु पर्ने, तर घर फर्किने सम्भावना छैन। यो जुन एउटा विडम्बनाको स्थिति छ, प्याराडक्सको स्थिति छ, त्यो प्याराडक्सको स्थितिलाई, आप्रवासी जीवनको प्याराडक्सलाई बडो सुन्दर ढङ्गले यो लयात्मक बानकीमा यहाँ प्रस्तुत गरिएको छ। र यो होमनाथजीको यो कविता यस अर्थमा मलाई निकै सुन्दर लाग्यो। र उहाँका कवितामा केही सेतु र रुख शीर्षकका कविता छन्, तिनमा मान्छे र प्रकृतिका बिचको सान्निध्यको कुरा, मान्छे र प्रकृतिका बिचको एकाकारताको अवस्था र त्यसबाट जीवन फुल्ने कुरालाई पनि व्यक्त गरिएको छ। त्यो पनि महत्त्वपूर्ण कविता हो। शरद निरौलाजीको कविता पनि मैले यहाँ पढ्न पाएँ। 15 वर्ष अघि आफूले छोडेर आएको छलकपटविहीन आत्मीय नेपालका बारेमा उहाँले आफ्ना अनुभूतिहरू प्रकट गर्नुभएको छ र मातृभूमि वियोगको पीडा, डायस्पोरिक जीवन वा आप्रवासी जीवन को समस्यालाई उहाँले निकै भावुक भएर कवितामा प्रस्तुत गर्नुभएको छ। त्यसले उहाँलाई ज्यादा भावुक बनाएको छ भन्ने मलाई लाग्दछ। तर यसमा उहाँले कसरी प्रस्तुत गर्नुभएको छ भने मातृभूमिमै जीवन बिताउने आकाङ्क्षा चाहिँ छ, तर समस्या के छ भने 15 वर्ष अघि आफूले छोडेर आएको छलकपटविहीन आत्मीय नेपाल नरहेको र त्यहाँ जानु भनेको सिस्नो घारीमा हाम फाल्नु जस्तै भएको बताउँदै मुगलानमै जिन्दगी बित्ने स्थितिको बोध भएको छ होइन। अब यो चाहिँ अलि मलाई विचारणीय लाग्यो। पहिलो कुरा त 15 वर्ष अघि नेपाल निकै सुन्दर थियो, सौम्य थियो, 15 वर्ष यता मात्रै नेपाल बिग्रियो भन्ने खालको जो भाव यसले व्यक्त गरिरहेको छ त्यो त्यति सत्यका निकट होइन कि संज्ञानका दृष्टिकोणले ठिक संज्ञान त्यसले दिन्न कि भन्ने मलाई लाग्छ। यो नेपालको अवस्था 15 वर्षमा मात्रै बिग्रेको होइन, यो त सामन्तवादी राज्य व्यवस्थाको जुन सिङ्गो 200 वर्ष 250 वर्षको इतिहास छ त्यसको विरासत हो यो। त्यो विरासत हामीले भोग्दै आएका छौँ होइन। कुनै न कुनै रूपले त्यसका विरासतका रूपमा, उत्तराधिकारका रूपमा ती प्रवृत्तिहरू अझै पनि विद्यमान छन्, त्यसबाट हामी मुक्त हुन सकेका छैनौँ। समस्या त्यो हो हाम्रो। त्यसकारण यो 15 वर्षको मात्रै हाम्रो समस्या होइन भन्ने मलाई लाग्छ। 15 वर्ष अघि नेपाल स्वर्ग थियो, 15 वर्ष यता मात्रै नेपाल बिग्रियो भन्ने खालको दृष्टिकोण अलि सत्यका निकट हुँदैन कि भन्ने म ठान्दछु। यद्यपि यो भावुकताको परिणाम होला भन्ने मलाई लाग्छ, होइन। टाढाको भूगोलमा आप्रवासी जीवन व्यतीत गर्नुपर्दा र मातृभूमिको सम्झना आउँदा र त्यहाँ सबै गडबड भएको देखिरहँदा प्रस्तुत गर्नेहरूले, चित्रण गर्नेहरूले पनि त्यसरी नै चित्रण गर्दा हामीलाई लाग्छ त्यस्तो ओहो खतमै भएछ गरी नेपाल त भन्ने जो लाग्छ, त्यसको प्रभाव पनि यो होला, यो भावुकताको प्रभाव र परिणाम होला।
त्यो 15 वर्ष अहिले 25-30 वर्ष
भयो, ठिक छ, तर 25-30 वर्षमै मात्रै पनि होइन है बिग्रेको होइन। यो त यसको लामो इतिहास छ बिग्रिनुका पछाडिको। सायद हामी अलिक सचेत स्रष्टाहरूले त्यसलाई पनि हेर्नुपर्छ कि भन्ने मलाई लाग्दछ। त्यति मात्रै होइन, यो त एउटा भावुकताको कुरा भयो। डिस्कोर्स पनि त्यसरी निर्माण भएको छ कि अहिले जुन डिस्कोर्सहरू नेपालका बारेमा निर्माण भएको छ भिन्न भिन्न कोणबाट भइरहेको छ। सबै कुरा यो बिचमै बिग्रियो भन्ने खालको एउटा डिस्कोर्स छ होइन। एउटा डिस्कोर्स होइन, यो सामन्तवादको जुन एउटा परम्परा छ त्यहीँदेखि नै हो। राजतन्त्रकाल स्वर्ग वा राणाकाल स्वर्ग थियो, अहिले सब बिग्रियो भन्ने खालको डिस्कोर्स ठिक होइन भन्ने पनि छ। होइन सबै अहिले खतम भयो, अहिले देश त पुरै टुक्रा टुक्रा हुने भयो भन्ने खालको अर्को डिस्कोर्स पनि छ। डिस्कोर्स विभिन्न ढङ्गले निर्माण भइरहेका छन्। यसलाई चाहिँ हामीले सचेत स्रष्टाहरूले अलिकता यसलाई डायलेक्टिक ढङ्गले, द्वन्द्ववादी किसिमले हेर्नु पर्ला भन्ने म ठान्दछु।
र त्यसपछि अलिकता यो आप्रवासी जीवन भोग्ने क्रममा चाहिँ कहिलेकाहीँ हामीलाई पीडाबोध पनि हुन्छ र त्यस क्रममा त्यस्ता भावहरू पनि कवितामा व्यक्त हुँदा रहेछन्, जस्तो अलिकति आँसु पैँचो चाहिएको छ भन्ने कविता नै छ उहाँको, जसमा उहाँले आप्रवासी जीवनमा भोग्नुपर्ने पीडाले आँसु पैँचो खोज्नु परेको स्थिति सिर्जना भएको छ। आँसुका ठाउँमा रगत छ, आँसु पनि उपलब्ध छैन, त्यसकारण आँसु पैँचो लिनु परेको अवस्थाको बोध उहाँलाई भएको छ। एकातिर यस्तो स्थिति छ, अर्कातिर फेरि किन आयो अमेरिका भन्ने कवितामा अमेरिकामा कर्मशीलहरूलाई अवसरै अवसर छ, अब कामचोरहरूलाई वा अलिक ठगेर खाने वा बसेर खान खोज्नेहरूलाई त यो उपयुक्त ठाउँ होइन, तर कर्मशीलहरूलाई, कर्म गर्न चाहनेहरूलाई अवसरै अवसर छ भनेर एउटा अर्को सकारात्मक सुन्दर पाटो पनि देखाउनु भएको छ। त्यस्तो स्थिति हो भने फेरि यो आँसु पैँचो लिएर बाँच्नुपर्ने बस्नुपर्ने त्यो पीडाको सिर्जना फेरि जुन भयो भनिएको छ, त्यसका बिचमा फेरि सङ्गति मिलेन कि कतै, होइन? त्यस्तो अवस्था हो, सुन्दर कुरा हो नि त, किन उहाँ आफै कर्मण्य नै छु भन्नुभएको छ। उहाँको कवितामा अकर्मण्यता भन्दा नि कर्मण्यताको प्रवृत्ति नै उहाँमा छ। त कर्मण्यताको प्रवृत्ति छ, त्यो हामीसँग सामर्थ्य छ भने आँसु पैँचो लिएर बाँच्नुपर्ने अवस्था छ भन्दा अलिकता त्यहाँ सङ्गति मिल्दैन कि भन्ने मलाई लाग्दछ। तथापि मैले कसरी बुझेँ भने तात्क्षणिकताको अभिव्यक्ति अघि पनि मैले भने, एउटा कुनै बेलामा एउटा स्थितिले हामीलाई प्रभाव पार्छ, प्रभावित हामी हुन्छौँ र तत्काल त्यसलाई तत्क्षण हामी शब्दमा व्यक्त गरिहाल्छौँ, त्यसो भएको होला भन्ने म ठान्दछु। त्यस्तै नारायण अधिकारीजीको कवितामा पनि यो नेपालप्रतिको माया र मोहको प्रेमको दृष्टिकोण भनौँ घनीभूत ढङ्गले व्यक्त भएको छ। त्यो चुलिएरै कवितामा व्यक्त भएको छ। उहाँका लागि देश भन्नु आफ्नो पहिचान, प्यास, भोग सबै हो। उहाँ देश खोज्दै हुनुहुन्छ कवितामा र कवितामा सम्बोधित पात्र छ एउटा दाई, दाईको झोला भन्ने शीर्षक कविता छ। र त्यो दाईको झोलामा के छ, दाईले झोलामा के लिएर आयो भन्ने सन्दर्भमा झोलाभित्र देश छ कि छैन वा कस्तो देश लिएर आएको छ, देशको चित्र कस्तो छ भन्ने खालको भाव उहाँले व्यक्त गर्नुभएको छ। र उहाँलाई अनुभूति कस्तो भएको छ त्यो झोला हेर्दा भन्दा त्यसमा देशको चार किल्ला खुम्चिएको अनि देश खण्डीकरणतिर गइरहेको, देश टुक्रिन थालेको त्यो खालको एउटा विद्रूप चित्र, देशको एउटा खण्डित खालको भग्न खालको चित्र उहाँले त्यो झोलामा फेला पार्नु भएको छ। यसले पनि के देखाउँछ भने नेपालप्रतिको जुन विभिन्न खालका डिस्कोर्सहरू निर्माण भएका छन् अहिले, त्यसको प्रभाव यो कवितामा छ भन्ने मलाई लाग्छ। अहिले खास गरेर संहिताको निर्माणपछि, गणतन्त्र स्थापना पश्चात देश संहितामा गएको छ, हामी सबैलाई थाहा छ, होइन? संहितामा जाने क्रममा पहिचानका आधारमा राज्यहरूको नामकरण हुनुपर्छ भन्ने पनि एउटा डिस्कोर्स रहँदै आएको छ र अहिले भर्खरै आन्दोलन भएर पदम लिम्बूको देहान्त पनि भयो, जुलुसका क्रममा लाठीचार्ज भएर उनको मृत्यु पनि भएको छ, होइन? कोशी प्रदेश नामकरणका विरुद्धमा भएको आन्दोलन यो पनि हामी देखिरहेकै छौँ। एउटा मधेसको नाम चाहिँ मधेस प्रदेशकै रूपमा रह्यो। तर यो यथार्थ नै हो। संहितामा मुलुक गइसकेपछि प्रदेशहरूको नामकरण गर्ने सन्दर्भमा पहिचानका आधारमा नाम राख्नुपर्छ भन्ने माग मानिसहरूको रह्यो, जनताको रह्यो। त्यसको एउटा कानुनी प्रक्रिया पनि छ। फेरि प्रदेशको सभाले बहुमतले जे पारित गर्छ त्यही हुन्छ। त्यस क्रममा कोशी प्रदेश पारित भयो, अन्त अन्त पनि करिब करिब सबै टुङ्गिएका छन् नामहरू। तर अब यसलाई कसरी हेर्ने भन्ने कुरा हो। एउटा दृष्टिकोण, एउटा डिस्कोर्स कस्तो निर्माण भएको छ भने हिजोको एकात्मक जुन पद्धति थियो हाम्रो त्यही ठिक, संहिता खराब कुरा हो, संहिता बेठिक हो भने पार्टीहरू पनि छन्, केवल हामी स्वतन्त्र व्यक्तिहरू नागरिकहरू मात्रै होइन, होइन? जस्तो राष्ट्रिय जनमोर्चा छ, उसले संहिताको विरोधै गरिरहेको छ, खारेज हुनुपर्छ भनेर आन्दोलनै गरिरहेको छ। राप्रपाले संहिताको विरोधै गरिरहेको छ, होइन? पार्टीगत रूपमा पनि कतिपय पार्टीहरू राजनीतिक शक्तिहरू छन् जसले संहिताको विरोध गरिरहेका छन्, होइन? तर आम रूपमा चाहिँ धेरैजसो राजनीतिक पार्टीहरू जो अहिलेको प्रणालीसँग सम्बद्ध छन्, त्यसका पक्षमा छन्, उनीहरूले संहिता देशको आवश्यकता हो भनेरै संविधान त्यस रूपले निर्माण भएको छ र संहिता एक प्रकारले लागू भएको छ भने त संहिता लागू हुँदा र प्रदेशहरू बन्दा प्रदेशको नामकरण गर्दा नै देश टुक्रिन्छ, देश टुक्रा टुक्रा भयो, टुक्रा गर्ने प्रवृत्ति हो भन्ने खालको जो डिस्कोर्स निर्माण भएको छ त्यो कति ठिक छ होइन भन्ने कुरालाई पनि विचार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
साना साना देशहरू पनि छन् संसारमा जहाँ सङ्घीयता छ। सङ्घीयता आफैमा खराब कुरा होइन। मूल कुरो त हाम्रो राजनीतिक प्रवृत्ति, राजनीतिमा हुनुपर्ने इमान्दारीको अभाव हो। अब गयो स्थानीय सङ्घीयता नहुँदा पनि स्थानीय पालिका त हुन्छ नि, तर स्थानीय पालिकामा गएका पदाधिकारीहरूले भएका सबैले गाडी चढ्नुपर्ने, महँगा गाडी चढ्नुपर्ने, पजेरोले होला, होइन, मारुतिले काम चल्नुपर्ने ठाउँमा, चलाउन सकिने ठाउँमा पजेरो चढ्नुपर्ने, यो जुन प्रवृत्ति छ यसले समस्या पारिरहेको हो। हामी त्यसलाई कम खर्चमा काम गर्न सक्छौँ, कम खर्चमा चलाउन सक्छौँ, कति ठाउँमा पैदल हिँड्न सकिएला, साइकलले काम चल्ला, त्यो त निष्ठाको कुरा हो, देशप्रतिको इमान्दारीको कुरा हो, जनताप्रतिको उत्तरदायित्वको कुरा हो। समस्या त्यहाँनिर हो भनेको सङ्घीयताले नै बिगारेर देश टुक्रियो भन्ने खालको जुन एउटा सङ्गठनको निर्माण भएको छ, यसबारे चाहिँ स्रष्टाहरूले विचार गर्नुपर्छ कि मलाई लाग्छ। यद्यपि अब सङ्गठनहरू निर्माण भएका छन्, चित्रहरू त्यसरी प्रस्तुत गरिएका छन्, अब त्यसले विभिन्न किसिमले हामीलाई प्रभाव पार्ने कुरा त खास गरेर टाढा रहेका मानिसहरूलाई प्रभाव पार्ने कुरा स्वाभाविक हो। यस किसिमको प्रभाव हो कि भन्ने म ठान्दछु। र आफ्ना यी कविताहरूमा स्वाङ्गेहरू कविता छ, टाउका र छाताहरू कविता छ, यी सबै कविताहरूमा उहाँले देशको यो स्थितिलाई र यस स्थितिप्रतिको चिन्तालाई व्यक्त गर्नुभएको छ र सकेसम्म देश नटुक्रियोस्, हामी सबैको साझा भावना हो, टुक्रिने पक्षमा हामी कोही पनि छैनौँ, टुक्रिनु राम्रो कुरा हुँदै होइन। तर कुरा के हो भने कसैले आफू उत्पीडनमा रहेको, आफू उपेक्षित रहेको, होइन, आफू दबिएको अनुभूति गर्दछ भने त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुरा त जो मूल धारमा छ उसले त त्यसको चासो चिन्ता त लिनु पर्यो, त्यसलाई सम्बोधन त गर्नु पर्यो। कसैले म उत्पीडित छु, म थिचिएको छु, होइन, म दबिएको छु, म शोषित छु भन्ने भन्छ भने ती त यसरी होइनस् भनेर चित्त बुझाउनु पर्यो, सम्बोधन गर्नु पर्यो, त्यसको मागलाई सम्बोधन त गर्नु पर्यो। जब नागरिकले त्यो प्रश्न उठाइरहेका छन्, होइन, अनि त्यसलाई सम्बोधन त गर्नुपर्छ। यो चाहिँ मुख्य पाटो हो भन्ने मलाई लाग्छ। यसप्रति अलिकता हामी राज्य सचेत हुने कुरा त छँदैछ, स्रष्टाहरू पनि अलिक अलिक डायलेक्टिक भएर यसलाई हेर्नुपर्छ कि मुद्दाहरूलाई भन्ने मेरो सोचाइ हो। अब बसन्तजीको कविताले पनि नेपालको स्थितिलाई निकटबाट हेर्ने र त्यसप्रति कवितामा प्रतिक्रिया जनाउने र अनुभूतिलाई व्यक्त गर्ने काम उहाँका कविताले गरेको छ। 10 वर्षको, तर उहाँले अलिक फरक ढङ्गले लेख्नु भएको छ कविता। 10 वर्षको सङ्घर्षमा गाउँका पिँधका आम मान्छेहरू एउटा सङ्कल्प बोकेर सुन्दर समाज निर्माणको आकाङ्क्षा बोकेर होमिएका थिए। कतिले आफ्ना प्रियजनको आहुति दिए र बाँचेका मानिसहरू उही सपना लिएर आफ्नो कर्मथलोमा फर्किए। तर विडम्बना के भयो भने नेतृत्वमा तिनैहरूका बीचबाट जाने मानिसहरू जो थिए उनीहरूले ती सपनाप्रति उपेक्षाको भाव व्यक्त गरे, उदासीन भए, कहीँ घात पनि भयो भन्ने हुन्छ। नेपालका एउटा धारा नै छ साहित्यकारहरू जसले यो जनताका सपनाप्रतिको जुन उपेक्षा हो, उदासीनता हो र घातसम्मको स्थिति सिर्जना भएको छ त्यसको विरोध र आलोचना गरेर लेखिरहेका छन्। यो कुरा उहाँले उठाउनु भएको छ। तर विडम्बना तिनका सपनाप्रति उनै मुखिया, हिजोका मुखिया सामन्तहरू नै फेरि सत्तासीन भए र उही पुरानो आचरण फेरि तिनमा छ। यसप्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, आलोचनाको भाव व्यक्त गर्नुभएको छ। तर उहाँ सँगसँगै आशावादी पनि हुनुहुन्छ र के भन्नुहुन्छ भने बेर भएको छैन, बेर भएको छ, अबेर भएको छैन, सकिन्छ, अझै पनि सकिन्छ। जनताले चाहने हो, नागरिकहरूले चाहने हो, थोरै अझ कोसिस गर्ने हो, प्रयत्न गर्ने हो भने हामी सुन्दर बनाउन सक्छौँ भन्ने खालको आशावादी स्वर उहाँले आफ्नो कवितामा व्यक्त गर्नुभएको छ। र त्यति मात्रै छैन, परदेशीयका साथीहरू मित्रहरूलाई पनि उहाँले सचेत गराउनु भएको छ। ए परदेशीयका मित्र कवितामा उहाँले नेपालप्रतिको अनुरागलाई अझ आवेगपूर्ण मुद्रामा प्रकट गर्नुभएको छ। उहाँ देशप्रति कति सकारात्मक हुनुहुन्छ भने यो सबै खतम भयो, अब केही छैन, सतीले सरापेको देश यस्तै हुन्छ, एउटा डिस्कोर्स हो यो। नेपाल सतीले सरापेको देश हो, यहाँ जे गरे पनि असल हुन्छ, असल मनसायले गरे पनि असल हुन्छ। यो एउटा डिस्कोर्स लामै समयदेखि चल्दै आएको छ, यो भाष्यको निर्माण भएको छ। तर यो भाष्य ठिक होइन, यसप्रति उहाँ सहमत हुनुहुन्न। यसरी सतीले सरापेको देश हो, यहाँ केही हुन्न भन्ने जो दृष्टिकोण छ, जो भाष्य छ, यो भाष्य ठिक छैन, यसले ठिक गन्तव्यमा हामीलाई लैजाँदैन, यस्तो भाष्यलाई स्वीकार गर्नु हुँदैन भन्ने खालको दृष्टिकोण उहाँले बडो सशक्त ढङ्गले व्यक्त गर्नुभएको छ।
यसलाई फरक भएर हेर्नुपर्छ। यसरी धिक्कार्ने नभई आफ्ना तर्फबाट आफूले गर्न सक्ने काम गर्नका लागि सक्रिय हुन उहाँले आह्वान गर्नुभएको छ। र यसले हामीले हाम्रा भागमा, प्रत्येकले आफ्ना भागमा परेको दायित्व त पुरा गर्नु पर्यो, निर्वाह त गर्नु पर्यो। हामीले आलोचना गर्न हामी स्वतन्त्र छौँ, आलोचना हामी गर्छौँ नेतृत्वको, तर हरेक नागरिकका पनि आफ्ना जिम्मेवारीहरू छन्, हाम्रा दायित्व छन्, हाम्रो भागमा परिचित त गर्नु पऱ्यो नि हामीले भन्ने खालको दृष्टिकोण उहाँले व्यक्त गर्नुभएको छ। तर समस्या के छ भने उहाँ पनि प्रभावमै आएर कविता लेख्नु भएको छ, कुन कुरा केले छुन्छ। जस्तो वर्तमान भन्ने अर्को कविता छ उहाँको, यसमा फेरि उहाँ अलिक निराशावादी हुनुभएको छ। न अघि बढ्न सकियो न फर्कन नै जानियो, बिरानो देश बिरानो ठाउँ, कहिले नसोचेको गाउँमा जीवनको गाडी चल्दै गयो, समयलाई न तिमीले बाँध्न सक्यौ न त मैले बाँध्न सकेँ, वर्तमान त कैद छ आफ्नो बनाउन नसकेको, अर्काको हो यो वर्तमान अर्काकै भयो। यहाँ आएर फेरि अलिक उहाँ अब अलिक निराशावादी जस्तो भएर प्रस्तुत हुनुभयो होइन। अर्काकै भयो ठिक छ, भयो होला, तर यो अर्काकै भयो भनेर हामीले फेरि निराश हुन थाल्यौँ भने त फेरि यो आफूले नै भनेको माथिको जुन कुरा छ त्यो चाहिँ खण्डित हुन्छ होइन। त्यसैले त्यो त अब हामीले सङ्घर्षै गर्ने हो होइन, खोसिएको वर्तमानलाई त फेरि ल्याउने हो त हामी त, सामाजिक मूल्य छ नि त, त्यसर्थ व्यक्तिगत रूपमा त जे लेखे पनि हुन्छ भन्ने मलाई लाग्छ।
मुड स्विङ्स हुन्छ, मुड स्विङ्स हुन्छ।
अनि बाल्टिमोर मेरो आँखामा, समय के छ,
ठिक छ, 12:45। ठिक छ।
बाल्टिमोर मेरो आँखामा शीर्षकको कविता छ। यो चाहिँ अलिक फरक विषयको फरक प्रवृत्तिको कविता हो। यसमा उहाँले अमेरिकी स्वतन्त्रता को पहरेदारका रूपमा, रक्षकका रूपमा बाल्टिमोरलाई प्रयोग गर्नुभएको छ। बाल्टिमोरको प्राकृतिक सौन्दर्यको गायन पनि यसमा छ। वीरताको निशानी बोकेर युग युगदेखि बाँचिरहेको सुन्दर र गौरवपूर्ण सहरका रूपमा र विश्व बन्धुत्वको सङ्गम स्थलका रूपमा उहाँले र मानवताको रक्षा गर्ने केन्द्रीय स्थलका रूपमा प्रस्तुत गर्नुभएको छ। त्यो अमेरिकी माटो, अमेरिकी प्रकृति, अमेरिकी भूगोल को एक प्रकारको गायन हो यो, त्यसको प्रशंसा हो भन्ने मलाई लाग्छ। यस्तै प्रवृत्ति हाम्रो प्रेम सरको कवितामा पनि छ। ट्विन टावरका सन्दर्भमा एउटा कविता लेख्नु भएको छ, त्यसमा पनि यस्तै यस्तै प्रवृत्तिहरू छन्। यस्तो छ। तर सँगसँगै मोरालेस गार्सिया भन्ने अर्को जो कविता छ, यसमा उहाँले 19 वर्षको बाल र किशोर वय यहीँ व्यतीत गरेको, अब अमेरिकी माटोमा व्यतीत गरेको एउटा मानिस जसलाई 19 वर्षपछि यहाँ अवैधानिक ठहर्याइन्छ र उसलाई डिपोर्ट गर्ने कुरा वा फर्काउने कुरा सम्भवतः यो यहाँको कुनै घटना होला, यो होइन गरिन्छ। त्यस्तो निष्कासनको आदेश खप्नुपर्ने अवस्थाको पीडा त्यो गार्सियाले बेहोर्नु परेको अवस्थाको चित्रण यसमा छ। अब यसले के देखाउँछ भने हामीले जतिसुकै भनौँ यहाँ स्वतन्त्रताको कुरा अथवा यसको महिमागान गरे पनि यहाँ पनि समस्याहरू त छन्, रहेछन् नि त, होइन, छन्। यहाँको प्रणालीमा पनि यस्ता समस्याहरू छन् जसले 19 वर्ष जसले जो यहीँ भनौँ न यहीँ जन्मियो, यहीँ हुर्क्यो, यहीँ पढ्यो, यहीँको सभ्यता सिक्यो, ऊ आफ्नो अब मातृभूमिको भाषा पनि जान्दैन, त्यहाँको जीवनसँग परिचित पनि छैन ऊ। उसको बाबुआमा सम्भवतः यहीँको नागरिक पनि भइसक्या जस्तो म बुझ्छु यो कविता हेर्दाखेरि होइन।
ड्रिमरको विषयमा लिएको कुरा हो। यहाँको ड्रिमर भनेर एक छ, त्यसको विषयमा लेखेको।
यसले त्यो स्थितिलाई देखाउँछ। अब यो नेपालमा पनि अवस्था छ। अब अहिले नागरिकताको मुद्दा पनि नेपालको ठुलो एउटा मुद्दा बनेको छ। संसदमा दुई दुई पटक अध्यादेश गएर फर्किएको छ र अहिले अब संसद जो नयाँ बनेको छ त्यहाँ त्यो प्रवेश पाउने स्थितिमा छ होइन। बाबुआमा अङ्गीकृत नागरिक भइसके, छोराछोरी न अङ्गीकृत नागरिक हुन सक्छन् न वंशजको नागरिकता तिनले प्राप्त गरेका छन्। तिनले पढेर ब्याचलर पनि सकिसक्यो करिब करिब र अब जागिर खानुपर्ने, ब्याङ्कमा खाता खोल्नुपर्ने, नागरिकता बनाउनु पर्ने, पासपोर्ट बनाउनु पर्ने त्यो अवस्थामा छन्। तर वर्षौँदेखि उनीहरू त्यसबाट वञ्चित छन्। त्यहीँ जन्मे, त्यहीँ हुर्के, त्यहीँ पढिसके, बाबुआमा अङ्गीकृत नागरिक हुन्, तर तिनले नागरिकता छोराछोरीले पाइरहेका छैनन्। अब ऐनले बाटो खोलिदियो भने अरूले पनि आएर पाउलान्, अरूले पनि लैजालान् भन्ने त्यो डरले आफ्नो नागरिकता नपाउने अवस्था जो छ नि, यो त विडम्बनाको विषय हो। त्यो राज्यको दायित्व हो नि, को हो होइन छान विचार गर्ने त उसको दायित्व हो, तर जो पाउनुपर्ने अधिकारी छ उसलाई त दिनु पर्यो। त्यहीँ जन्मे हुर्केको बच्चा जसको बाबुआमा नागरिक हो, अङ्गीकृत नागरिक, उनीहरूले नागरिकता पाउँदैन, पाइरहेका छैनन्। यो पीडा त्यहाँ पनि छ। तर यस्तो संसारमा यस्ता स्थितिहरू छन्। यो पनि हाम्रो एउटा मानव जातिकै होइन यो एउटा पीडाको विषय हो। पृथ्वी त सबैको साझा हो नि त। हामी अझै ग्लोबल भिलेज बनिरहेका छौँ अहिलेको समयमा। किन यत्रो धेरै यो बार बन्देज किन होला, मान्छे सहजै किन जान आउनु नपाउने, पाउनुपर्छ भन्ने खालको अर्को एउटा डिस्कोर्स पनि छ होइन। त्यसैले यो एउटा महत्त्वपूर्ण कविता मलाई लाग्यो, त्यसले महत्त्वपूर्ण विषयको उठान यसले गरेको छ। त्यसपछि प्रेम सरको कविता, उहाँको परोपकार मन अनि त्यो ट्विन टावरको शीर्षकको कविता, विभिन्न कविताहरू छन्। प्रेम सर सामाजिक सेवामा, सामाजिक कार्यमा संलग्न हुनुहुन्छ र त्यही सामाजिक सेवासँग जोडिएका र त्यस क्रममा उहाँले प्राप्त गरेका अनुभूतिहरूलाई नै कवितामा ज्यादा व्यक्त गर्नुभएको छ। परोपकार के हो, परोपकार गर्दा कति आनन्द हुन्छ, परोपकार किन जरुरी छ भन्ने कुरा परोपकार शीर्षक कवितामा उहाँले व्यक्त गर्नुभएको छ। अनि मन अर्को कविता छ। मनका अनेक रूपहरू छन्, अनेक रङ्गहरू छन्, होइन? मन कहिले कस्तो हुन्छ, कहिले कस्तो, रङ्गकै हिसाबले पनि कहिले हरियो, पहेँलो, रातो, कालो होला मन, होइन? त्यसले जन्माउने प्रवृत्ति र घटनाहरू भिन्न भिन्न होलान्। मन सकारात्मक पनि छ, मन नकारात्मक पनि छ। मनले ठिकतिर पनि, ठिक दिशातिर पनि लैजान्छ, कहिलेकाहीँ मनले बेठिक दिशातिर पनि लैजान्छ भन्ने कुरा उहाँको मन शीर्षकको कवितामा छ। तर यतिमै कवितालाई छोडिदिएर चाहिँ कसो होला, अलिक विचारणीय छ कि मन त डुलिरहन्छ, डुल्ने चिजै हो, तर मनलाई बाँध्ने काम त हाम्रो सचेत मानसले त गर्नु पऱ्यो नि, होइन? अब यो असचेत जो मानस छ, सबकन्सियस त छ, तर सबकन्सियसलाई डराउने कन्सियसको भूमिका पनि त कवितामा देखाउनु पर्ने होला भन्ने मलाई लाग्छ। अलिकता यहाँ उहाँ पनि अलिअलि भावुक भावुक भएर मन कविता लेख्नु भएको छ। त्यसपछि केही उहाँका सांस्कृतिक सन्दर्भसँग अर्को सङ्ग्रहमा परेका जस्तो चाडबाडहरूको भूमिका, चाडबाडको महत्त्व, चाडबाड कसरी आउँछन् र जीवनमा तिनले के भूमिका निर्वाह गर्छन् भन्ने कुरा उहाँले अरू कविताहरूमा गर्नुभएको छ। र एक प्रकारले स्वस्थ जीवन, सहयोगी जीवन, परोपकारी जीवनका विचारहरू उहाँका कविताका विषय बनेर आएका छन्। कविता अलि सामान्य शैलीमा र अलिक विवरणात्मक, वर्णनात्मक खालका कविता छन्। अलि बिम्बको भाषामा, अलि विपरिचितीकरण, अलिक डिफेमिलियर किसिमले भन्न पाउँदा अझ जाति हुन्थ्यो भन्ने मलाई लागेको हो। अलिक सरल शैलीमा, सरल भाषामा लेखेका कविताहरू छन् प्रेम सरका। त्यसै कवीन्द्रजीको कविता मानव पहिचान भन्ने कविता छ। मानव पहिचानले मानवीय वृत्तिप्रति प्रश्न खडा गरेको छ। मान्छे के हो, यो प्रश्न उहाँले उठाउनु भएको छ। मान्छे मन भने जस्तै मान्छे अनौठो खालको छ, होइन? मान्छेका नाउँमा हिटलर पनि जन्मिएकै छ, मान्छेका नाउँमा गान्धी पनि जन्मिएको छ, मान्छेका नाउँमा मार्क्स पनि जन्मिएका छन्, होइन? मान्छेका त अनेक प्रवृत्तिका छन्, होइन? उहाँको प्रश्न के हो भने यस्ता अनेक प्रवृत्तिका मान्छे किन हुँदा हुन्, किन जन्मिन्छन्, होइन? अनेक प्रवृत्ति मान्छेले किन देखाउँछ? मान्छे सोचे जस्तै आदर्श किन देखिँदैन मान्छेमा? यो प्रश्नले उहाँलाई बडो एकदम गोजिरहेको छ, होइन? र प्रश्नै प्रश्न छ कविता। कविता अलि कविता कम भएर प्रश्न चाहिँ बढी भएको छ भन्ने मलाई लाग्छ। अलि अझ सन्तुलित हुन पाएको भए राम्रो हुन्थ्यो। र अब मान्छे हुनु त स्वाभाविक किन छ भने अब जति बेलादेखि मान्छे मानव सभ्यता विखण्डित भयो, आदिम साम्यवादपछि जब निजी सम्पत्तिको सुरुवात भयो, होइन, राज्यहरूको उत्पत्ति भयो, होइन, शक्तिशालीले अर्कालाई शक्तिहीनलाई, होइन, चेत्ने र शक्तिहीनमाथि चाहिँ राज्य गर्ने प्रवृत्तिको जब विकास भयो, त्यही बेलादेखि मान्छेका यी प्रवृत्तिहरू विकसित भएकै छन् नि त, यो त यथार्थै हो, होइन। प्रश्न के हो भने यसलाई प्रश्नले मात्रै पुग्दैन, यस्ता अनादर्श अकाम्य जुन प्रवृत्तिहरू छन्, प्रवृत्तिका मानिसहरू छन्, यसबाट संसारलाई कसरी मुक्त बनाउने, कसरी सुन्दर मान्छेको निर्माण गर्ने भन्ने प्रश्न मूल प्रश्न हो। त्यतापट्टि हामी जानुपर्छ कि भन्ने मलाई लाग्छ। अब यो त छ, अब हिटलर पनि छ, गान्धी पनि छ समाजमा अब, होइन? तर चिन्ता मात्रैले, प्रश्न मात्रैले अलिक पुग्दैन कि भन्ने मलाई लाग्दछ। त्यसपछि उहाँका अरू कविताहरूमा जस्तो मलाई मन लाग्छ भन्नुभएको छ, त्यसमा पनि उहाँले अलि आदर्शवादी ढङ्गले सुन्दर काम गर्न मन लाग्छ, सबैलाई माया गर्न मन लाग्छ, सबैलाई मित्र बनाउन मन लाग्छ भन्ने भाव प्रकट गर्नुभएको छ। यो अलिक वर्णनात्मकै छ। मलाई कस्तो लाग्ने भने त्यो त हो, सबैलाई मित्र त बनाउनै छ, हाम्रो अन्तिम उद्देश्य त के हो भने असल मान्छे निर्माण गर्ने, सुन्दर मान्छे बन्ने र बनाउने नै हो, होइन? तर त्यो नहुन्जेल त के हुन्छ भने हिटलर छ भने हिटलरलाई सँग कस्तो व्यवहार, हिटलरसँग मित्रता कायम गर्ने कि नगर्ने, होइन? हिटलर सकिसकेपछि त, हिटलर वृत्ति सकिसकेपछि चाहिँ हरेक मान्छे जब एउटै वृत्तिको हुन्छ, सहज वृत्तिको हुन्छ, प्रेम गर्न लायक हुन्छ, त्यति बेला हामी प्रेमै गर्छौँ।
जति बेला कुनै मान्छे घृणा गर्न लागेको छ त्यो बेला त घृणा योग्य नै हो, त्यो घृणा त गर्नै पर्यो, अर्को उपाय हुँदैन। घृणा जन्मिन्छ नै, यो पनि हाम्रो मानवीय हो। कुनै मान्छे घृणा योग्य छ भने तपाईँ प्रेम गर्न सक्नुहुन्छ। प्रेम गर्न मान्छे प्रेम योग्य पनि हुनुपर्छ। अब प्रेम योग्य बनाउनका लागि नै हो अब हामीले गर्ने भनेको। अब के गर्ने, यसका अब अनेक डिस्कोर्सहरू छन् अनि अनेक बाटाहरू छन्, त्यो आफ्नो आफ्नो कुरा भयो। जे होस्, यो बडो आदर्श चाहना यी कवितामा व्यक्त भएको छ भन्ने मैले फेला पारेँ। कवितामा भावको प्रवाह ज्यादा छ, तर उतार चढाव र बिम्ब चाहिँ अलिक कम छ भन्ने मलाई लाग्छ, अलिक वर्णन चाहिँ ज्यादा भएको छ। त्यसै गोपाल रेग्मीजीको कविता। गोपाल रेग्मी काव्यकला सचेत कवि हुनुहुन्छ भन्ने कुरा उहाँको काव्यकलाले बताउँछ। काव्यकला शीर्षकको कविता छ, जसमा उहाँले काव्यका शब्दबाणले असतलाई खसाउँछ भने त्यही काव्यका शब्दले रतिराग उत्पन्न गरेर आनन्द पनि दिन्छ। काव्यमा त्यो सामर्थ्य, काव्यका शब्दहरूले हिर्काउँछन् पनि, घोच्छन् पनि, अनि त्यही काव्यका शब्दले रसमय आनन्द पनि दिन्छन्। त्यो सामर्थ्य काव्यमा हुन्छ। त्यो ठिकै कुरा, राम्रो कुरा हो, त्यो हुनैपर्छ। किनभने कविता केवल कोमल वनिता होइन, यो अर्को डिस्कोर्स हो कविता सम्बन्धी। कविता कोमल वनिता हो भन्ने एउटा परम्परागत हाम्रो मान्यता पूर्वीय काव्यशास्त्रमा रहिआएको छ। तर कविता जब समाजै त्यो स्थितिमा छैन, होइन, समाजमा कठोरताहरू व्याप्त छन्, समाजमा अराजकताहरू व्याप्त छन्, समाजमा युद्ध व्याप्त छ, त्यो बेला तपाईँको कविता, हाम्रो कविता केवल कोमल वनिता बनेर रहन सक्दैन। कविता सिस्नोले झैँ पोल्ने र झमझमाउने पनि हुनुपर्छ। कविताले सिस्नोले झैँ पोल्ने र झमझमाउने काम गर्न सकेन भने, कोमल वनिता मात्रै कविता बनिरह्यो भने सामाजिक मूल्यका दृष्टिकोणले सम्भवतः त्यति शक्तिशाली त्यो हुँदैन भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि यो कवितामा यो दुइटै गुण हुन्छ, हुनुपर्छ भन्ने नै हो। त्यो कुरा ठिक हो। यस्तो भाव प्रधान र सुन्दर शब्दको संयोजन गरेर काव्यकला शीर्षकको कविता लेख्नुभएको गोपाल रेग्मीजीले अर्को एउटा गद्य कविता छ उहाँको, केही सुचुन्द्राहरू भन्ने। त्यसमा फेरि अलिकता उहाँ खस्रो, अलिक बढी खस्रो भएर प्रस्तुत हुनुभएको छ। देश तिम्रा बाबुको विरासत गैरी खेत होइन, रजौटाको राजा बन्ने तिम्रो सपना हिमालले छाप्ने ज्वालामुखीले डढाउनेछ भनेर लेख्नु भएको छ। यहाँ अलि बढी अब हुन त शब्दबाणले त हिर्काउँछ, तर हिर्काउने कसरी हो वा सिस्नाले चाहिँ पोल्ने बनाउने कसरी हो भने त्यो प्रत्यक्ष त्यो शब्दले भन्दा त्यसको भावले छोयो, भावले पोल्यो भने ज्यादा प्रभावकारी हुन्थ्यो होइन। यहाँ चाहिँ अलिकता कविताको भाषाभन्दा अलिकता अलिक बढी खस्रो ठाडो भाषा होइन। तिम्रा बाबुको विरासत होइन भन्दाखेरि कविताका लागि यो चाहिँ भाषा अलि भएन कि भन्ने लागेको होइन। पोल्ने त पोल्ने नै हो, कवितालाई पोल्ने त बनाउनुपर्छ, तर अलिक परोक्ष ढङ्गले होइन, कविताकै भाषामा होइन, डाम्ने नै हो।
यो त डाम्ने नै भयो, यो त डाम्ने नै भयो।
यो अलिक विचारणीय हो कि भन्ने मलाई लागेको हो। यसको सबल पक्ष भनेको विखण्डनकारी चेतनाका विरुद्ध राष्ट्रिय र विरुद्ध राष्ट्रिय अक्षुण्णताका लागि खबरदारी र पहरेदारी। जस्तो उहाँको अर्कै कविता छ अर्को एउटा, मासिन्छ कि राष्ट्र कतै भन्ने छन्दमै छ कविता। यसमा पनि यो राष्ट्रप्रतिकै, राष्ट्रिय अस्तित्वप्रतिको चिन्ता व्यक्त गरिएको छ। यो चिन्ता चाहिँ ठिक छ, राष्ट्रप्रतिको चिन्ता हामी सबैले गर्ने हो होइन, महत्त्वपूर्ण कुरा हो। तर त्यसलाई कसरी हेर्ने भन्ने कुरा हो। राष्ट्रको विखण्डनको का बारेका जुन डिस्कोर्सहरू छन् होइन, त्यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुरामा अलिक सचेत हुनुपर्छ कि भन्ने मलाई लाग्छ। त्यसपछि मन्जुजीको कविता, मन्जु निरौलाजीको कविता मातृत्वको अभाव शीर्षकको कविता छ। यसमा जीवनमा मातृत्वको भूमिका के हुन्छ, मातृत्व प्रदान गर्ने र मातृत्व ग्रहण गर्ने होइन, दुवैका सम्बन्धको कुरा पनि यसमा गरिएको छ। र मातृत्व प्रदान गर्ने क्रममा मातृत्व प्रदान गर्न नसक्दाका अवस्थामा आमालाई कस्तो अनुभूति हुन्छ, पीडाको अनुभूति हुन्छ, त्यो कुराको बडो भावपरक वर्णन यसमा गरिएको छ। कवितामा सम्बोधक र सम्बोधितका बीच अलिक स्पष्ट पहिचान चाहिँ हुन सकेका छैन, अलिक कविता अलिक खजमजी खजमजीको स्थिति छ।
तर पनि मातृत्व प्राप्ति प्रत्येक बालकको नैसर्गिक अधिकार हो। यसका अभावमा जीवन सुखद हुँदैन भने मातृत्व दानमा चुक हुँदा पनि आमाका लागि त्यो अवस्था खेदजनक हुन्छ। यो स्थितिलाई कवितामा व्यक्त गर्ने काम गरिएको छ। र दोस्रो मेरो देशको परिवेश शीर्षकको कविता छ उहाँको। यसमा पनि खास गरी नेपालको वर्तमान जो अवस्था छ, महँगी, बेरोजगारी, दैनिक जीवनका पीडाको चित्रण यसमा गरिएको छ। र उहाँको मूल चासो चाहिँ केमा छ त भन्दाखेरि ओके राम्रो राम्रो सकिएको यो जे पनि सहने, जसरी पनि राज्यका उपेक्षाहरू, राज्य दायित्वबाट परपन्छिएको अवस्था, महँगी बेरोजगारी सिर्जना भएको अवस्था, यी कुराहरूलाई जसरी पनि सहने, सबै कुरा सहँदै जाने, नबोल्ने प्रवृत्ति जुन छ त्यसप्रति उहाँको आक्रोश, आलोचनाको भाव व्यक्त भएको छ। त्यसप्रति उहाँले आलोचना गर्नुभएको छ र व्यङ्ग्य पनि गर्नुभएको छ, होइन? यो कातर प्रवृत्ति हो भन्नुभएको छ। कुनै अवस्थामा त्यस्तो पनि देखिन्छ, तर सधैँ त्यस्तो छैन। फेरि अब यहाँ टायर बाल्ने कुरा पनि आएकै छ, बलि पनि रहेका छन् टायर त, होइन? विरोध पनि मान्छेले गरिरहेकै छन्। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, कहिलेकाहीँ विरोध ज्यादा सडकमा प्रकट पनि हुन्छ। एउटा अवस्थामा यस्तो उहाँलाई लाग्यो, उहाँले लेख्नुभयो, यस्तो खालको प्रवृत्ति एउटा छ। अर्को मनै त हो भन्ने अर्को कविता छ, प्रेमशीलको कवितासँग ठ्याक्कै मिल्दोजुल्दो कविता छ, शीर्षक पनि उस्तै छ। यस्तो कसरी भयो होला, एउटै सङ्ग्रहमा छ फेरि है, यो शीर्षक चाहिँ दिएर लेखिएको हो कि भन्ने पनि मलाई लाग्यो। मनै त हो कवितामा उही मनकै बारेमा छ, मनका बहुरङ्गी रूपहरू होइन कै बारेमा लेखिएको छ। मन कहिले यसो पनि गर्छ, कहिले उसो पनि गर्छ, मनले कहिले उता, मन कहिले उता पनि जान्छ, कहिले यता पनि जान्छ। यो मनको जुन चलायमान डोलायमान प्रवृत्ति हो, यसका बारेमा कविता लेख्नु भएको छ। यो सरू कवितासँग मिल्दोजुल्दो हो, अब कुन अघि पछिको मलाई थाहा छैन, एउटै सङ्ग्रहमा पनि छ। जे होस्, मनका बारेमा बडो भावपूर्ण कविता यसमा लेखिएको छ। र त्यसपछि मनोजजी र पर्ण रेग्मी उहाँहरूले गीत, उहाँका गीतहरू रहेछन् प्रकाशित भएका। यी गीतहरू प्रणय भावसँग सम्बन्धित छन्, रोमान्टिक प्रवृत्तिका छन्, होइन? प्रेम जीवनको अन्तिम सत्य हो, प्रेम नै सुन्दर हो भन्ने कुरालाई अलिक वैयक्तिक ढङ्गले, यसलाई धेरै सार्वजनिक र सार्वभौम बनाउने भन्दा पनि अलिक वैयक्तिक ढङ्गले प्रेम भावलाई व्यक्त गरेका यी कविता गीतहरू हुन्। र करिब करिब मैले 13 जना यी कविहरूका कविताहरू यसरी यी दुईटा सङ्ग्रहमा मैले पढ्न पाएँ। र यी कविता पढ्दा पाठकीय दृष्टिकोणले तत्काल मलाई लागेका कुराहरू यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। र समग्रमा यी कवितालाई एकै ठाउँमा राखेर हेर्दा यिनमा एकातिर नेपालप्रतिको चिन्ता, नेपाल कतै खण्डित पो हुन्छ कि भन्ने खालको त्यो चिन्ता, नेपालको अस्तित्व कायम रहोस् भन्ने चिन्ता र चासो ज्यादा व्यक्त भएको छ, माटोप्रतिको प्रेम ज्यादा व्यक्त भएको छ भने आप्रवासी जीवनका भोगाइका क्रममा भएका अनुभूतिहरू, यहाँका समस्याहरूलाई पनि व्यक्त गर्ने काम भएको छ एक थरी कवितामा। र कतै मान्छे, प्रकृति र कविताका बिचमा यो एकत्वको भाव, यिनका बिचमा सान्निध्यको भावबाटै आनन्दको सृष्टि हुन्छ, सुन्दरको सृष्टि हुन्छ भन्ने खालको अर्को एउटा भाव व्यक्त भएको छ। कतै कतै निराशावाद पनि छ, त्यो प्रासङ्गिक रूपमा आएका कुराहरू, निराशाका कुराहरू पनि छन्। मूलभूत रूपमा यी प्रवृत्तिहरू कवितामा आएका देखिन्छन्। तर यसमा मलाई धेरैवटा कविता पढ्दा र अरू कविता यसो हेर्दाखेरि महिलाहरूले भोगेका समस्याहरूको कुरा मैले कतै त्यति पढ्न पाइनँ, होइन? यद्यपि समग्र नेपाली अहिलेको जुन वर्तमान समकालीन साहित्य हो त्यसमा महिलाहरूका समस्या प्रतिको एक खालको कतै त नारीवादी कोणबाटै, त्यसमा पनि कठोर नारीवाद, कतै उदार नारीवाद, होइन, का कोणबाट र अलिकति कतै क्रान्तिकारी कोणबाट, नारी मुक्तिका कोणबाट पनि प्रशस्त आवाज उठिरहेका छन्। कविता, राम्रा कविताहरू लेख्ने प्रवृत्ति छ, एउटा धारा त्यस्तो छ। त्यस कोणबाट हेर्दाखेरि यी कविताहरूमा कतै नारीका समस्याहरू, किन आप्रवासी जीवन भोग्दाखेरि नारीका पनि विशिष्ट भोगाइहरू पक्कै पनि यहाँ होलान्, छन्। ती भोगाइहरू कवितामा कतै अलिक आउन सकेनन् कि आउनुपर्ने हो कि भन्ने मलाई लाग्छ। र मुख्य पाटो त्यो अलिक कतै छुटी छुटिरहेको जस्तो। यसबाहेक अब समग्र नेपाली साहित्य, समकालीन नेपाली साहित्यमा र समकालीन नेपाली कवितामा जो विभिन्न प्रवृत्तिहरू छन् राष्ट्रिय रूपमा, त्यसका धेरै आयामहरू छन्, ती सबै त यहाँ छैनन्।
तथापि मुख्यतः आप्रवासी जीवनका सन्दर्भमा आप्रवासी जीवनका पीडा र यहाँबाट नेपालको स्मृति, नेपाललाई हेर्ने सन्दर्भ ज्यादा कवितामा प्रकट भएको नै मैले पाएँ। यस सन्दर्भमा नेपालप्रतिका विभिन्न भाष्यहरू छन्, ती भाष्यहरूमा अलिकता हामी अझ द्वन्द्वात्मक ढङ्गले भनौँ त्यसलाई, है, अलि सचेततापूर्वक चलिआएकै स्थापित भाष्यहरूलाई नै सकारेर त्यसैलाई कविताको मूल स्वर बनाउने भन्दा पनि अलिकता आलोचनात्मक ढङ्गले र फरक ढङ्गले, अघि पनि भने अलिकति आदर्शका कोणबाट, अहिलेको समय भनेको आदर्शका कोणबाट, अन्यका कोणबाट, मूलधारबाट उपेक्षा गरिएका, अलि सीमान्त बनाइएका मानिसहरूका कोणबाट पनि हेर्नुपर्छ कि भन्ने खालको अहिलेको डिस्कोर्स हो, होइन। त्यसरी उत्पीडित मानिसहरू, पददलित मानिसहरू, पिँधमा रहेका मानिसका अनुभूति के हो, तिनले कसरी हेर्छन्, तिनले कसरी अनुभूत गरिरहेका छन्, त्यसरी पनि हेर्नु पर्ला भन्ने मलाई लाग्छ। मूलधारले निर्माण गरेको भाष्य एउटा छ, डिस्कोर्स एउटा छ, तर त्यही मात्रै सत्य होइन। त्यसकारण अलिक फरक ढङ्गले हेर्नुपर्छ कि भन्ने मलाई लाग्छ। मैले सरसर्ती मलाई लागेको र भन्न मन लागेको कुरा यी कविताका बारेमा यिनै हुन्। समय पनि सकिएको छ। यहाँहरूले अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै यहाँहरूलाई धन्यवाद। मेरा कुरा सुनिदिनु भयो, सुन्ने धैर्य देखाउनु भयो, त्यसका लागि यहाँप्रति म आभार प्रकट गर्छु।
धेरै धेरै धन्यवाद आदरणीय विद्वान व्यक्तित्व, आजका प्रमुख अतिथि आदरणीय श्री ताराकान्त पाण्डेज्यूबाट डिसी मेट्रो क्षेत्रका प्रतिनिधि कविताहरूको विषयमा उहाँले जुन समीक्षा समालोचना अथवा आफ्नो भनाइहरू राखेर जानुभयो र यो अवसर हाम्रो डिसी मेट्रो च्याप्टरलाई उपलब्ध गराउनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद एवं हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आफ्नो भनाइ राखिदिनु हुन आजका वरिष्ठ अतिथि आदरणीय श्री कृष्ण धरावासीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय ताराकान्त पाण्डेज्यू, उपस्थित सम्पूर्ण साहित्यकार महोदयहरू, ताराकान्त सरले हामीलाई यो कविता कसरी लेख्नुपर्छ, लेखेका कवितालाई कसरी हेर्नुपर्छ, लेख्ने तरिका र त्यसलाई हेर्ने तरिका सजिलो गरिकन बताउनु। राम्रो नाच्ने मान्छेले यसो जिउ मर्कायो भने पनि नाचेको जस्तो देखिन्छ। उहाँले जीवनभरि विश्वविद्यालयमा जे भन्नुभयो, जसरी उत्पादन गर्नुभयो विद्यार्थीहरू, त्यो उहाँमा त्यो जुन कला विकसित भएको त्यो एकैछिनमा हामीले यहाँ देखिसक्यौँ। र समालोचना एकदमै अनुत्पादक कुरा हो, हो कि? हामी एक दुई महिनाको फरकमा जन्मेका रहेछौँ। उहाँको जन्ममिति हेरेपछि बरु 2 महिना मै जेठो रहेछु यसो विचार गर्दा, भनेपछि उमेरले उस्तै उस्तै रहेछौँ, भनेपछि हाम्रा भोगाई पनि एउटै युगका भयो होलान्। उहाँले र मैले एसएलसी पास गरेको वर्ष पनि एउटै रहेछ, हो कि? सँगै जन्मेपछि त सँगै हुन्छ नि पढाइ, होइन?
फेल हुनुपर्छ।
अनि मैले यो के भनेको भने समालोचनाको कुरामा मैले पनि समालोचना केही किताबहरू लेखेँ, तर सबभन्दा के अरे गाली खाने, सबभन्दा अलोकप्रिय, तर सबैलाई चाहिने चाहिँ समालोचना। त्यसले मेरो किताब पढ्यो, केही लेख्दैन भन्छ, लेखिदियो नराम्रो लेखिदियो भन्छ, होइन? राम्रो लेख्ने भए त समालोचना भएन, होइन? यहाँ अहिले भन्दा पनि कविहरूलाई अगाडि नै राखेर उहाँले राम्रैसँगले लुगा धोए जस्तै धोइदिनु भएको छ कि। यो धोइदिने समालोचककै कमी भयो क्या हामी कहाँ। खासमा कुरा चाहिँ कुनै जमाना तारानाथ शर्माको थियो, सबै थुरथुर हुन्थे। तारानाथ शर्माले नलेखे पनि कोही कवि हुँदैन थियो, लेखेर पनि उहाँले ठेगान लगाइदिनुहुन्थ्यो। तारानाथ शर्माले त्यो समालोचक भएको दण्ड जीवनभरि कसरी भोग्नुभयो भने त्यो नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने ठाउँमा तारानाथ शर्माले टेक्नै पाउनु भएन ल। कस्ता कस्ता टेकी आएका छन् देखिरहेछौँ नि। किन भन्दा उहाँले जसलाई लेख्नुभयो सबै रिसाए, जो लान्थे ती रिसाए। मैले के भनेको भने मैले त विभिन्न विधाको लेखेँ, एउटा विधामा रिसाए पनि अर्कामा खुसी भयो होला, म ठिकै हो। तर ताराकान्त सरले अघि यहाँ जुन नामहरू आए किताबका, सबै सैद्धान्तिक समालोचना, कृतिगत समालोचना विभिन्न छन् नि त। त्यसो हुनाले उहाँलाई साक्षी राखेर मैले अरूसँग कुरा गरेको हुँ, एकछिन उहाँलाई बिर्सेर। मेरो अनुभवले के भन्छ भने समालोचना जरुरी छ र हामीले समालोचकबाट त्यो अपेक्षा गर्नु हुँदैन कि उसले मेरो प्रशंसा गरोस्। हामीले अपेक्षा गर्ने चाहिँ उसले मेरा गल्ती मात्र खोजिदियोस्, राम्रो त आफै छँदैछ नि त त्यहाँ। पाठकहरूले भेट्ने कुरा अर्कै हुन्छ र समालोचकले भेट्ने चिज अर्कै हुन्छ। त्यही कारण त हामीलाई समालोचक चाहियो। पाठकले त भेटिरहेको हुन्छ, यसै राम्रो भनेर आउँछन्। मन कवितामा त्यो पढ्दा मनको कति राम्रो कुरा आउँछ, तर समालोचकले त्यतिले मात्रै भएन त्यो मनको कुरा। समालोचकले त्यहाँ मनको कुरामा पुगेन, यहाँ अलिकति फेरि चाहियो। त्यो त हामीले सामान्य पाठकले त मन कविता हेरेर हामी खुसी छँदै थियौँ, तर समालोचकले फेरि त्यहाँ पुगेन है भनिदिएपछि फेरि अब विचार गऱ्यौँ हामीले भोलि अर्को कविता लेख्दाखेरि ताराकान्त पाण्डेले कविताबारे भन्दै गरेको कुरा चाहिँ पुगेन होला भनेर विचार गऱ्यौँ भने बा अलि राम्रो कविता लेख्छौँ। त्यसकारण नेपाली साहित्यमा मलाई के लाग्छ भने समालोचनाको क्षेत्र अहिले झन्झन कुण्ठित किन भयो भने त्यो समालोचनाको किताब बिक्दा पनि बिक्दैन, समालोचकले पुरस्कार पनि पाउँदैन, अनि समालोचकका सबै समालोचकका नै दुश्मनहरू हुन्छन्, त्यो नभए पनि हुँदैन हो कि। त्यसकारण समालोचकको साहित्यिक यात्रा भनेको मरुभूमिको यात्रा हो क्या, मैले बुझेको। त्यति भइकन पनि तर हामीलाई ताराकान्त पाण्डेहरू नै चाहिन्छ नि त फेरि, हो कि। त्यसो हुनाले मेरो समालोचना बारेको कुरा यति। अब 2 मिनटमै सकिहाल्छु किनभने समय नै छैन। अब खालि दुईवटा कुरा के भने अब अनेसासाका साथीहरूलाई मेरो भनाइ के भन्दाखेरि तपाईँहरूले चाहिँ कम्तीमा पनि महिनामा एउटा यस्तो भेटघाट गर्नुहोस्, कहीँ कसैको बेसमेन्टमै बस्नुहोस्, 15-20 जना त आँटिहाल्दो रहेछ। त्यसमा चाहिँ कविता मात्रै सुनाउने होइन कि विधा, कुनै विभिन्न विधाबारे कसरी लेख्ने, किन लेख्ने, कस्तो लेखियो, विधामाथिका छलफलहरू एक किसिमको तालिम जस्तो पनि होस् न। कथा कसरी लेख्ने, कविता कसरी लेख्ने, हाइकु कसरी लेख्ने, गजल कसरी लेख्ने, लेखिरहेका त छौँ तर के लेख्दैछौँ हामीलाई थाहा छ कि छैन। अब अमेरिकामा यहाँ अहिले हामी भएका मान्छे सबै नेपालबाट तयार भएरै आएका मान्छे छौँ यहाँ क्या, यहाँ तयार भएका बच्चाहरू यहाँ छैनौँ नि त। तर अब यहाँ चाहिँ हामीले तयार कसरी गर्ने त? त्यसो भए यहाँ तयार गरेन भने हामी त मरेपछि सकिहाल्छौँ नि। त्यसपछि चाहिँ अनि यो अनेसासासँग 25 वर्षपछि चाहिँ अनेसासा भन्ने संस्था हुन्छ कि हुँदैन भन्ने कुरा एउटा रह्यो। त्यसो हुनाले मैले चाहिँ यहाँहरूलाई के भन्छु भने कमसेकम महिनामा एउटा चाहिँ यस्तो भेटघाट कार्यक्रम गर्ने र विभिन्न लेखन सम्बन्धी छलफलहरू गर्नुपर्छ। यीभित्र समालोचकहरू जन्माउनुहोस्, आख्यानकारहरू जन्माउनुहोस्, कविहरू जन्माउनुहोस् होइन। अब यहीँ भइकन पनि हाम्रो केशव गेवाली जसले पद्मश्री पुरस्कार पाउनु तल टेक्सासमा हुनुहुन्छ, निलम कार्कीले मदन पुरस्कार, पद्मश्री पुरस्कार यहीँ तल नर्थ क्यारोलिनामा बसेरै लेखेरै पाउनुभयो। त डायस्पोरामा पनि त नेपालका लेखकहरूलाई च्यालेन्ज गर्ने लेखकहरू त भयो नि त, छन् नि त। पुरस्कार पाएकोहरूको पो उदाहरण भनेको त, पुरस्कार नपाउने पनि त्यत्तिकै त्यत्तिकै तहका लेखकहरू डायस्पोरामा छन्, युरोप, अमेरिका, अस्ट्रेलिया, जापान सबतिर पुगेका छन्। त्यसैले नेपाल बाहिर पनि नेपालमै लेखिरहनेहरूसँग तुलनात्मक रूपमा दाँजिने खालका लेखकहरू यसै पनि छन्। अब अरूले पनि त्यो बाटोमा जानको लागि चाहिँ त्यो अभ्यास नै जरुरी छ। किनभने म धेरै ठाउँमा भन्छु कि एउटा मूर्ति बनाउने मान्छेले भनेकै अनुहारको मूर्ति बनाउने हुइन्जेलसम्ममा थुप्रै ढुङ्गा बिगार्छ, थुप्रैपल्ट आफ्ना नङहरू हिर्काएर नङ पाक्छन्, नङ साटिन्छ, तर पछि गएर चाहिँ उसले एउटा फोटो दिने बित्तिकै त्यही फोटो अनुसारको एकै तालमै एउटा मूर्ति बनाइदिइहाल्छ। भनेको के भनेदेखि अभ्यास रहेछ नि त, कविता लेख्ने पनि अभ्यास हो नि त। साहित्यका सिद्धान्तहरू बुझ्यौँ भने अनि सिद्धान्त अनुसार कविता लेख्छौँ। मलाई इन्द्रबहादुर राईलाई मैले एक दिन सोधेँ, म चाहिँ अब इन्द्रबहादुर राईले चलाउनु भएको लीला लेखन भन्ने सैद्धान्तिक काममा म बढी लागेको हुनाले उहाँलाई मैले सोधेको थिएँ, सर यो उत्तर आधुनिकता भन्ने चाहिँ कसरी बुझ्नु भन्ने क्या। अब उहाँलाई पनि के भने यो लीला लेखन उत्तर आधुनिकताको नेपाली संस्करण के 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 भन्ने समालोचकले भनिराखेका हुन्थे। अनि यो उत्तराधुनिकताको नेपाली संस्करण भन्छन् के हो, त्यो त होइन नि भाइ, अब भन्नेले भन्छन् त्यस्तो होइन। उत्तराधुनिकता चाहिँ कसरी बुझ्नु त भने तपाईँले उत्तराधुनिकता बुझ्न त्यही केही गाह्रै छैन। खालि तपाईँ एउटा किताब पढ्नुहोस्, पढिसकेपछि फेरि फेरि पढ्न मन लाग्यो भने त्यो आधुनिक साहित्य हो।
एकपल्ट पढेर फेरि पढ्नै मन लागेन भने उत्तर आधुनिक भन्नुभयो। छर्लङ्ग भए, किनभने हाम्रो किताब मैले दोहोऱ्याएर पढेको छैन क्या, उत्तर आधुनिक भन्ने खालको हो कि। अब हाम्रो लेखाइ उत्तर आधुनिक छ कि आधुनिक छ मलाई थाहा छैन, दोहोऱ्याइरहने पढ्नुहुन्छ भने त हामी आधुनिकमै रहेछौँ होइन। भन्नुको अर्थ के छ भन्दाखेरि यो लेखनमा विभिन्न प्रयोगहरू आइरहेका हुन्छन्। अघि सरले चाहिँ भन्दै जाँदा के भने रूपवादको कुरा भनेको छ, सारवादको कुराहरू भएको छ। रूपवादको मात्रै कुरा गरे पनि उत्तर आधुनिक हुने रहेछ। त्यसो हुने त्यहाँ सार पनि मिसाएपछि त्यो अलिक आधुनिक पनि हुने रहेछ होइन। हामीले रूप मात्रै लेख्दैछौँ कि त्यहाँ सार पनि हाल्दैछौँ, विचार गर्नु पर्यो। अब धेरै त हामी झमेलामा कहाँ फस्छौँ भने नि, हामी राजनीतिले हामीलाई देखाएको हुन्छ क्या, मार्क्सवाद नमार्क्सवाद यस्तो हालिदिएको छ दिमागमा। त्यो त राजनीति गर्नेले मार्क्सवादको हरिउजो गरिसके, हामी साहित्यमा भएका मान्छे कहाँ त्यो रेखा तानेर बस्ने हो र? त्यो सैद्धान्तिक कुरा हो। त्यसो हुनाले मार्क्सवादी त्यो त दृष्टिकोणको साहित्य कस्तो हुन्छ, मार्क्सवादी सौन्दर्यशास्त्र कस्तो लेखनमा, अर्को सौन्दर्यशास्त्र कस्तो, ती सबै बुझेर हामीले सबै चिजलाई मिलाएर लेख्यौँ भने हामी अझ नयाँ प्रकारको राम्रो लेख्छौँ कि भन्ने कुरा हुन्छ। त्यो चाहिँ हामीले अभ्यास गर्ने, छलफल गर्ने, एक अर्काका अनुभवहरू भन्ने, ती कुरा गऱ्यौँ भने हामी लेखक बनौला भन्ने मलाई लाग्छ।